मेरो नाम चाहिँ काशु, घर चाहिँ स्याङ्जा, अर्जुन चौपारी 6।
मलाई काशु भन्दाखेरि चाहिँ यो तपाईँको निकनेम हो कि यो के हो? यो नामको वास्तविक राज चाहिँ के हो?
लास्टै दाइ, म त भलिबल भनेपछि त लास्टै क्रेजी।
यहाँको भलिबल करियर कस्तो रह्यो? कहिलेदेखिबाट चाहिँ भलिबल खेल्न सुरु गर्नुभयो यहाँले?
नेपालमा खेल्यो खेल्यो है, अब खेल्यो खेल्यो, अब सरकारी जागिर खाएको मान्छे त अब वैदेशिक यात्रामा सबै लागिसके, अब हामी जस्तो मान्छे त अब झन् कहाँ हो कहाँ हो दाइ। तर भलिबलको कारणले पढाइ चाहिँ नबिगार, पढाइ बिगारेर भलिबल सँगसँगै भलिबल खेला नखेला भन्ने होइन दाइ, भलिबल खेला तर करियरको लागि पनि एउटा बाटो रोज। अनि त्यसरी जितेर ल्याएको पैसा राख्ने, अनि गाउँमा कोही बिरामी भयो, कसैलाई अप्ठ्यारो पऱ्यो भने पैसा दिन्थ्यो दाइ क्लबले।
है, गल्ती कसको जस्तो लाग्छ तपाईँलाई? उहाँको कि तपाईँको कि समयको?
गल्ती समयको खेल हो दाइ।
साँचो माया गर्नेहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले? हेलो एभ्रिवान, नमस्ते। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अर्जुन ब्राइल युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम एनबिएल पोडकास्टको 7औं एपिसोडमा। आज हामी विशेष व्यक्तित्वसँगको कुराकानी तपाईँहरू समक्ष लिएर आएका छौँ। आज पहिलाको भन्दा अलिकति फरक अनि अलिकति पृथक किसिमको भिडियो तपाईँहरू समक्ष लिएर आएका छौँ र पछिल्लो समय खेल क्षेत्रमा नेपालले ठुलो उपलब्धिहरू हासिल गरेको छ। त्योमा पनि भलिबल क्षेत्र आफैमा एकदमै राम्रो उत्कृष्ट प्रदर्शन गरेको पनि छ। नेपालले ठुला ठुला उपलब्धिहरू पनि हासिल गरेको छ। आज अलिकति स्पोर्टका कुराहरूलाई हामीले जोडेर र बहराइनमा रहनुहुने सम्पूर्ण खेलप्रेमी र खेलाडी साथीहरूलाई समग्रमा समेटेर हामीले चाहिँ आज एउटा महत्त्वपूर्ण भिडियो बनाउन गइराखेका छौँ। हाम्रो स्टुडियोमा यस्तो व्यक्तित्वलाई हामीले निमन्त्रणा गरेका छौँ जो नेपालमा स्याङ्जा जिल्लाबाट डेब्यू गरिसक्नु भएको र स्याङ्जा जिल्लाबाट पनि देशका विभिन्न क्षेत्रहरूमा खेल खेलेर स्याङ्जा जिल्लालाई आफ्नो छुट्टै पहिचान अनि नाम बनाउन सफल लोकप्रिय खेलाडी, अत्यन्तै लोकप्रिय खेलाडी हामीसँग आज बहराइनको स्टुडियोमा हुनुहुन्छ। उहाँ वैदेशिक रोजगारको क्रममा बहराइनमा हुनुहुन्छ। बहराइनमा पनि आउँदै गर्दा उहाँले ठुलो उपलब्धिहरू पनि हासिल गर्नुभएको छ। उहाँले ठुला धनराशिको पुरस्कार समेत जितिसक्नु भएको छ। त्यसैले आज हामीले भलिबल क्षेत्रका कुराकानी गर्नेछौँ। नेपालको स्पोर्टको परिवेशमा रहेर नेपालमा भलिबल होस् अथवा फुटबल, क्रिकेटको अवस्था कस्तो छ, नेपालमा खेलाडीहरूले के राम्रो खेल खेलेको र राम्रो खेल खेल्दै गर्दा नेपालको अवस्था कस्तो छ, अवसर कस्तो छ, यी विषयमा विविध कुराकानी गर्नेछौँ। आज हामी हाम्रो स्टुडियोमा हामीसँग आइसक्नु भएको छ स्याङ्जा जिल्लाका लोकप्रिय खेलाडी मेरो प्रिय भाइ काशु। आउनुहोस्, ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भाइलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद दाइ, यहाँसम्म यतिकोमा बोलाइदिनु भयो, यो अपर्च्युनिटी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि विशेष अर्जुन दाइलाई पनि।
फर्स्ट अफ अल भाइलाई पनि विशेष धन्यवाद, किनभने हामीले अलिकति फरक किसिमका कन्टेन्टहरू बनाइराखेका थियौँ होइन।
हजुर हजुर
हामीले चाहिँ समग्रमा बहराइनमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कथा व्यथा अनि चाहे त्यो स्पोर्टका कुराहरू होस्, चाहे त्यो सामाजिक कुराहरू होस्, चाहे त्यो समस्याका कुराहरू होस् होइन, अवसर खोज्ने कुराहरू होस्, यी विषयमा हामीले कुराकानी गरिरहेका थियौँ।
हजुर हजुर ए
आज चाहिँ हाम्रो अलिकति पृथक किसिमको कुराकानी हुनेछ।
हजुर
आज विशेष गरी त भलिबल क्षेत्रका कुराहरू होइन हामी समग्रमा कुराकानी गर्नेछौँ।
हजुर
भाइलाई फेरि वन्स अगेन भाइलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु होइन।
धेरै
हुन त मैले अघि नै पनि भाइलाई आफ्नो साइडबाट मैले परिचय दिइ नै हालेँ होइन।
हजुर।
भाइको आफ्नो साइडबाट आफ्नो परिचय दिँदै गर्दा चाहिँ भाइले कसरी चिनाउनुहुन्छ?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ काशु, घर चाहिँ स्याङ्जा, अर्जुन चौपारी 6 बजारमा र मेरो घर चाहिँ अहिले चाहिँ बहराइनमा कार्यरत छु।
कति वर्ष भयो बहराइन आएको?
धेरै भएको छ नि त, अब 8 महिना पुग्न लाग्यो।
कस्तो चलिरहेछ बहराइनको बसाइ?
बहराइनको ठिकै छ दाइ।
हुन त अब आज हामी विविध कुराहरू अघि पनि मैले भनिहालेँ, आज विविध कुराहरू भाइको भलिबलका जर्नीका कुराहरू, भाइको कथा होइन, दुःखका कुराहरू होइन, बाल्यकालका कुराहरू, पारिवारिक कुराहरू सबैलाई सकेसम्म समेटेर हामी कुराकानी गर्नेछौँ होइन।
हजुर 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 दाइ।
अर्जुन दाईले बनाएको मिठो कफी पिउँदै होइन, विशेष गरी कफीको लागि धेरै धेरै धन्यवाद अर्जुन दाईलाई।
हजुर। एकदम।
भाइको मैले नाम अघि पनि नाम उच्चारण गर्दै गर्दाखेरि हुन त अब भलिबल खेल्ने खेलाडीहरू जस्तो अहिले नेपालमा धेरै खेलाडीहरू पनि छन् नि त, उहाँहरूलाई चाहिँ आफ्नो नामले भन्दा पनि उहाँहरूले राखेको निकनेमले चाहिँ धेरै चिन्छन्।
हजुर। एकदम दाइ।
जस्तै तपाईँले सुन्नुभएको पनि होला, म्याग्दीको सुजन चोखाल उर्फ भर्जिन भनेर चिनिन्छ होइन।
हजुर। हजुर। एकदम।
यो नाम पनि तपाईँको त्यसैसँग जोडिएको हो कि तपाईँको वास्तविक नाम चाहिँ के हो?
मेरो वास्तविक नाम चाहिँ दाइ सुदीप सुरार। यो नामले चाहिँ मान्छेले चिन्दैनन् मलाई धेरै जसोले। कतिपय मान्छेलाई चाहिँ मेरो नाम पनि थाहा छैन होला।
यो नाम चाहिँ तपाईँको कसरी रहन गयो? काशी एकदम युनिक नाम छ नि त होइन, कसरी रहन गयो?
हजुर। यो कस्तो भन्दा एउटा गाउँमा एउटा दाइ थिए है, अनि उसले चाहिँ गीत गाउँदै कासे कासे भन्ने है, अनि त्यसपछि सबैले त्यही भन्न लाग्यो होइन। पहिले सुरु सुरुमा त रिस उठ्थ्यो, अनि पछि जब भलिबलको क्रममै अब हिँड्दै गयो हिँड्दै गयो, कासे भन्दा मेरो सुदीपको सु चाहिँ थपिदिन्छु यसमा भनेर अनि फेसबुक आइडी पनि त्यही राखिदिएँ मैले।
ए त्यही त, मैले हिजो पनि भाइलाई फेसबुकमा सर्च गरेँ होइन, अनि दाइले पनि मलाई, अर्जुन दाइले भाइको नाम के छ फेसबुकमा, भाइको नाम चाहिँ के हो त भनेर सोध्ने कि होइन।
हजुर। हजुर।
अनि मैले भाइले त नाम यही राखेको छ होइन, त्यही पनि सर्च गरेर हेर्नु भनेको नाम फेसबुकमा पनि त्यही रहेछ होइन।
हजुर। हजुर।
हुन त अब नाम जुनसुकैले मान्छेले मूल्याङ्कन गरोस् नगरोस्, तपाईँको कामप्रति नै सबैभन्दा फोकस हुनुपर्छ।
त्यही हो।
मान्छेको कामलाई नै सबैभन्दा प्रायोरिटी दिन्छन् प्रायले होइन। त्यो भएर
त्यही हो, त्यही नामलाई धेरैजनाले माया गरिदिनु भयो सबले, अब बच्चादेखि बुढोसम्म होइन।
हो
अब म फेरि सबैसँग मिल्ने, अनि त्यसपछि काशु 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 भयो।
धन्न काजु चाहिँ भएन चाहिँ। नेपालमा काजु चाहिँ खतरा छ नि त, फेमस छ नि होइन।
छ, महँगाइ पनि छ।
ठिक छ। अब हुन त भाइको भलिबलको करियरको कुराहरू होस् होइन, जर्नीका कुराहरू होस्, म केही समयमा जोड्ने नै छु।
हजुर। हजुर।
भाइ चाहिँ अहिले बहराइनमा वैदेशिक रोजगारमा पनि हुनुहुन्छ होइन।
एकदम दाइ।
कति भयो बहराइन आएको चाहिँ?
दाइ 8 महिना पुग्यो।
8 महिना भयो है।
2-3 दिन बाँकी छ 8 महिना पुग्न।
कुन कम्पनीमा आउनु भएको थियो?
म चाहिँ एरा प्रोजेक्ट।
कम्पनी राम्रो छ?
कम्पनी राम्रै छ दाइ, काम ठिकै छ, कम्पनी राम्रो छ दाइ, कम्पनी चलाउने मान्छे राम्रो छैन भन्नु।
काम कस्तो छ? है कस्तो हुँदो रहेछ एउटा नेपालमा भलिबल खेलिरहेको?
हजुर।
हुन त अब म जोडी पनि हालेँ भलिबलका कुराहरूलाई होइन।
हजुर। हजुर।
नेपालमा भलिबल खेलिरहेको होइन, अनि अहिले वैदेशिक रोजगारमा आएर नेपालमा विभिन्न क्षेत्रहरूमा गेम खेल्दै हिँडेको साथीभाइहरूसँग होइन, अहिले चाहिँ एक्कासी वैदेशिक रोजगारमा आएर एउटा साउको काम गरिरहँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
हजुर। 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 साह्रै मन खिन्न हुन्छ नि त यार।
कतिको याद आउँछ घर परिवारको?
घर परिवारको कस्तो भन्दा मेरो दाइ पनि यहीँ भयो, मेरो दाइ पनि म
दाइले ल्याउनु भएको थियो तपाईँलाई?
ल्याउनु भन्दा नि दाइले यो कम्पनीमा कोटा छ त जा, राम्रै छ, म पनि यहीँ छु भनेर चाहिँ अनि म गएर मेडिकल गरेर अनि आएको।
कति वर्षको उमेरमा आउनुभयो?
म चाहिँ 22, 22.5को बिचमा आएँ दाइ। अब बर्थडे पनि नजिक नजिक आउँदैछ।
ए ल, तपाईँलाई अग्रिम जन्मदिनको पनि शुभकामना है।
एकदम, अब 23 पुग्छु।
ए हो र?
हजुर।
ए भनेपछि त भर्खरै उमेर त भर्खरै हुँदो रहेछ त। अनि
ठिकै छ भनौँ।
हुन त तपाईँ भर्खरै मात्रै भलिबलमा डेब्यू गर्ने होस् होइन, डेब्यू गर्ने उमेर पनि हो।
हजुर। हजुर।
यो बहराइनमा यति सानो उमेरमा परदेशिनुको बाध्यता हो अथवा रहर के थियो यहाँ?
बाध्यता हो नि दाइ, एकदम।
बाध्यता है। कस्तो कस्तो हुँदो रहेछ यो सानै उमेरमा विदेश आउँदै गर्दा होइन, परिवारको कतिको मिस हुन्छ
परिवारको मिस हुन्छ नि दाइ। अब कस्तो भन्दा गाउँमा केटाहरू खेल्दै हिँडिरहेछ होइन, अब लाइभ हेर्नुपर्छ मैले अब यहाँ बसेर, अनि केटाहरू जित्ने गेम हारेर हिँडिरहेको छ, अनि त्यहीमाथि झन् म आफ्नो टिमको एकदम एकदम हात, दाहिने हात भनौँ होइन, अरूले कस्तो सोच्छन् मलाई चाहिँ त्यो लाग्छ, दाहिने हात अब जुन भन्ने सम्हालेर ल्याएर हिँड्ने नै हिँडिसकेपछि।
है? हुन त भाइको चाहिँ मैले भाइको गेम चाहिँ प्रत्यक्ष रूपमा हेर्न पाएको छैन होइन।
हजुर।
सामाजिक सञ्जालमा त मैले टिकटक होस्, फेसबुक, युट्युब जतासुकै छरपष्ट हेरेको छु।
हजुर। हजुर।
अस्ति मात्रै हाम्रो रेसुङ्गा कप गुल्मीले आयोजना गरेको थियो होइन, त्यहाँ पनि तपाईँ सर्वोत्कृष्ट स्ट्राइकर पनि तपाईँ पुरस्कार पनि तपाईँले पाउनुभयो क्यारे होइन।
हजुर। हजुर। हजुर।
बहराइनमा पनि तपाईँको छुट्टै किसिमको भर्खरै मात्र डेब्यू गर्दै हुनुहुन्छ बहराइनमा पनि।
हजुर, यहीँ पनि त दाइ म नाइट ड्युटी गर्छु होइन, यहीँ पनि नाइट ड्युटी गर्छु म। अनि छुट्टी छैन त एक दिन पनि, 12 घन्टा ड्युटी, एक दिन छुट्टी छैन। अनि शुक्रबार सबैको छुट्टी हुन्छ। अनि म
कसरी म्यानेज गर्नुहुन्छ यहाँले 12 घन्टा ड्युटी गरेर होइन?
हजुर
अनि हुन त सधैँ हुँदैन, तर एउटा खेलाडीको लागि सबैभन्दा मेन कुरा भनेको खेल राम्रो उत्कृष्ट खेल प्रदर्शन गर्नको लागि त एउटा राम्रो ट्रेनिङको पनि व्यवस्था हुनुपर्छ नि त होइन?
हजुर हजुर हजुर।
त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो ट्रेनिङ अनि खेल खेल्नको लागि समयलाई कसरी म्यानेज गर्नुहुन्छ यहाँले?
मैले दाइ शुक्रबार होइन, अब मेरो नाइट ड्युटी अब ठ्याक्क बेलुकाको 7 बजीबाट ड्युटी सुरु हुन्छ दाइ। अब 1 घन्टा अगाडि नै रेडी हुनु पऱ्यो। अनि त्यहाँ रुमबाट चाहिँ 10 मिनट लाग्छ उता खेल्न। अनि ल ठ्याक्क भनेपछि म बिहान आएर दाइ 11 बजी सुत्छ होइन, 10-11 बजी सुत्छ। अनि गएर 2 घन्टा बल खेल्यो, अनि खेलेर आएर अनि रुममा आएर नुहाइधुवाइ गरेर अनि फेरि ड्युटी जाने।
त्यही त एउटा विडम्बना नै छ होइन। हामी त विशेष गरी त हामी यहाँ काम गर्न आएको होइन, एउटा श्रमिक हो, त्यसलाई चाहिँ समय म्यानेज गरेर खेल खेलिराख्नु भएको छ।
हजुर त्यही हो दाइ, एकदम। हजुर हजुर हजुर।
बहराइनमा आउँदै गर्दा जुन स्याङ्जा समाजसँग नै तपाईँ खेल खेल्नुपर्छ, जोडिनुपर्छ भनेर चाहिँ कसले तपाईँलाई स्याङ्जा समाजलाई कसरी चिनायो अथवा तपाईँ आफै खोज्दै खेल्नुभयो, खेल खेल्नको लागि जानुभयो?
त्यस्तो भन्दा म स्याङ्जा समाज भन्ने मलाई त्यति छ भन्ने चाहिँ थाहा थियो दाइ होइन। अब कस्तो भन्दा मेरो गाउँको पारिपट्टिको छन् मसँग होइन, गाउँको धेरैतिर सबै छन्, अनि दाइ पनि यहीँ छ। अनि कस्तो भन्दा ल है खेल्नुपर्छ है, आफ्नो ठाउँबाट खेल्नुपर्छ भन्ने कुरो भयो। अनि त्यसपछि ल ठिकै छ नि त, म त जताबाट भए पनि खेल्ने नै त हो नि दाइ होइन। अब खेल्ने मान्छे अब नामले फरक पार्छ र दाइ, पार्दैन नि त।
मैले यत्तिकैमा जोड्न चाहेँ, आफ्नो गाउँठाउँ कतिको मिस हुँदो रहेछ?
हजुर एकदम दाइ, म आफ्नो गाउँ भनेपछि त दाइ म लास्टै भोगी, आफ्नो गाउँको नाम चिनाउलालाई चाहिँ म मरिहत्ते गर्ने मान्छे दाइ होइन। आफ्नो गाउँ भनेपछि दाइ मलाई बाहिर खेल्न बोलायो भने त मलाई पैसा आउँछ नि दाइ, हारे पनि जिते पनि मलाई त थोरै दिन त आउँछ नि, आफूलाई खर्च आउने। अनि म आफ्नो गाउँको टिम लिएर गइदिन्थेँ दाइ, त्यस्तो थिएँ म
भनेपछि प्यारो जन्मभूमि के भनिन्छ, एउटा जननी जन्मभूमि स्वर्गद्वारी के के भनिन्छ, यो खासै मलाई आएन, तर आफू जन्मेको ठाउँ,
एकदम एकदम दाइ। हजुर
आफू जुन ठाउँमा बसे पनि आफू जन्मेको ठाउँ त्यत्तिकै प्यारो लाग्छ होइन, चाहे त्यो राम्रो होस् नराम्रो होस् होइन, त्यो ठाउँमा नबसे तापनि त्यो ठाउँको माया प्रेरणा छुट्टै किसिमको हुन्छ।
हजुर एकदम दाइ। हजुर। मलाई दाइ गाउँलाई दिन त केही सकिँदैन होइन दाइ। मैले चाहिँ के सोच्थेँ भन्दाखेरि गाउँको नाम, यो कुनाउटोको नाम होइन, एउटा गाउँको नाम चाहिँ सबैको मुखमा आओस्, किनकि यो ठाउँमा यो ठाउँ छ है भन्थ्यो। अब मेरो गाउँको नाम बजारमारा भन्छन् होइन, अब माथिपट्टि हाम्रो दरौँ अब गाविस भइहाल्यो होइन, दरौँ ठुलै छ, अनि त्यसभित्र पर्ने नि पहिलाको वडा साबिक, साबिक चाहिँ वडा नम्बर 8 बजारमारा होइन। मलाई बजारमाराप्रति साह्रै लाभ दाइ एकदम। अनि यो ठाउँलाई नि मैले नि चिनाउनु पर्छ है, किनकि यसले मलाई यतिको खेलाडी बनाएपछि मैले पनि यो ठाउँलाई चाहिँ चिनाउनु पर्छ भन्थेँ। मैले टिमै बोकेर जान्थेँ, 6 जना ल्याएर हिँड्थेँ दाइ मैले। अनि 6 जना ल्याएर हिँड्ने, मोबाइल समात्ने मान्छे हुन्थेन दाइ हाम्रो, सपोर्ट गर्ने कोही हुन्थेन। अनि पछि खेल्दा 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 यिनीहरू खतरा खेल्छ, राम्रो खेल्छ, अनि बाहिरबाट हुटिङ आइहाल्थ्यो दाइ। ए झोला यत्तिकै फाल्यो दाइ, उता फाल्यो, हेर्दाखेरि टुराटुरी जस्तो दाइ होइन, 6 जना बोकेँ हिँड्यो।
त्यही
अनि पछिल्लो
एउटा फेरि त्यो 6 जना मात्र बोकेर हिँड्दै गर्दा कुनै खेलाडी इन्जर्ड भयो भने चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो यहाँहरूले?
हजुर मै हुन्थेँ नि इन्जोयल। मेरो यो घुँडाहरूको अनि खुट्टाहरू मेरो कतिचोटि फर्किने, अनि यो घुँडाको लेगामेन्टहरू गयो। त्यसपछि मेरो गेम ल्वात्तै घट्यो दाइ, गेम दह्रो घट्यो। अनि त्यसपछि पछिल्लो समयमा गाउँमा केटै भएन दाइ, म एक्लै भएँ। म विदेशतिर लगाएर बसेको होइन, अब काम नहुने, भाइहरू पढ्ने, कोही चाहिँ पोखरातिर बस्यो, म एक्लै दाइ, एक्लै बल लिएर निस्किन्थेँ म ग्राउन्डमा। मलाई सोच्थेँ कि मनमा मलाई चाहिँ के भन्यो होला नि, सबै उ गरेछ, यसले केही गर्दैन होला, यो कतै जाने रहन्छ कि क्या, खालि बलै मात्र भनेर हिँड्छ भन्ने जस्तो लाग्थ्यो दाइ मलाई।
भनेपछि म तपाईँलाई चाहिँ यसरी बुझाउँ कि
हजुर
एउटा सामान्य परिवारबाट
हजुर
एउटा पारिवारिक अवस्था पनि त्यति राम्रो नभएको र देशभित्र पनि समग्रमा अझ स्याङ्जा जिल्लाको एउटा कुनै पनि गाउँलाई चिनाउनको लागि तपाईँको अहम भूमिका, महत्त्वपूर्ण भूमिका छ भन्दा फरक नपर्ला होइन?
हजुर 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 होला दाइ अब तर हजुर
होइन? त्यो त दर्शकले हेर्ने कुरा हो होइन? जति पनि स्याङ्जामा हुनुहुन्छ उहाँहरूले तपाईँलाई मूल्याङ्कन गरी पनि राख्नु भएको छ, गर्नुहुनेछ।
हजुर
यो भने हाम्रो दर्शकलाई छोडिदिउँ होइन, कमेन्टमा कमेन्ट गरी नै हाल्नुहुन्छ।
हजुर हजुर।
अब भने नेपालमा भलिबलको जर्नी चाहिँ कहिलेदेखिबाट सुरु भयो? ठ्याक्कै
भलिबल जर्नी त त्यही सानैदेखि खेल्ने, सानैदेखि।
सानैदेखि खेल्ने हो।
कस्तो भन्दा अब बल त पाउँथेन होइन, यस्तो बलहरू त अब पाउँथेन। अनि दाइहरूले फालेको बल हुँदैन, अब त्यस्तो बलहरू कहिले मजाको बनाउने होइन। अनि यस्तो बलहरू दाइहरू फुटेको हुन्थ्यो नि त्यति बेला बेलाटर भन्ने पाइन्थ्यो, रानी भन्थ्यो अझ है, रातो रानी भन्ने।
हामी नै खेल्यो होइन अर्जुन दाई, खत्रै खेल्यो।
अनि दाइहरूले यस्तो फुटेको बलहरू फाल्ने, अनि त्यसलाई चाहिँ ठ्याक्क त्यो यस्तो टुप्पीबाट काटेर होइन, यस्तो हुन्छ नि, यस्तोबाट काटेर अनि त्यसलाई भित्र हालेर पम्प हालेर त्यसरी धेरै खेलियो दाइ।
बचपनमा चाहिँ हामी पहिला चाहिँ बचपनमा चाहिँ धेरै बारीको पाटा खेलिन्थ्यो के, तपाईँहरू पनि खेल्नुभयो?
हजुर हामी नि खेल्यो नि दाइ धेरै ठाउँमा नि दाइ। पहिला पहिला कस्तो हुन्थ्यो भन्दा अब दाइहरू खेल्ने गाउँमा, अब ठुल्ठुलो दाइहरू खेल्ने, राम्रै खेल्ने, अनि नम्बर गर्न जानु पर्थ्यो कि दाइ। हामी अब बल ल्याउन पनि जानुपर्ने, नम्बर गर्नुपर्ने।
बल ल्याउन पनि होला फेरि होइन
अनि गिराउन्ड बनायो साइडपट्टि होइन, साइडपट्टि बनायो, अनि नम्बर गर्न गएन भने अनि पोलसोल उकाइदिने दाइहरूले।
है।
त्यस्तो हामी चाहिँ 4-5 जना थियौँ। अनि त्यसपछि पालै पालो दिने पछि नम्बर गर्न जाने, अनि त आज जा, त आज जा भन्ने त्यसरी गइन्थ्यो जस।
यो पारिवारिकमा कस्तो थियो भलिबलको? कुनै तपाईँको बुवा होस् अथवा दाईहरू होस्, कसैबाट इन्सपायर हुनुहुन्छ कि के छ भलिबलमा चाहिँ?
हजुर
कसरी चाहिँ तपाईँ भलिबल क्षेत्रमा लाग्नुभयो, म चाहिँ भलिबल खेल्न सक्छु भन्ने चाहिँ तपाईँलाई कहिले महसुस भयो?
अब भलिबलमा चाहिँ कसरी लाग्यो भन्दा दाइहरू खेलिराख्ने, हाम्रो गाउँमा चाहिँ भलिबलको धेरै माहौल। कस्तो भन्दा हाम्रो साबिक टिम, घरेलु टिम धेरै नाम कमाएको, अनि त्यहीँमाथि चाहिँ राम्रो प्लेयरहरू, अनि आफ्नै दाइहरू खेल्ने सबै। अनि त्यहीँ गाउँमा फेरि त्यही भलिबल मात्रै खेलिन्थ्यो क्या। अनि त्यसरी खेल्दा खेल्दै अनि पछि राम्रो हुँदै गयो। म लिफ्टर खेल्थेँ दाइ पहिला, दाइहरूले बोलाउँथे टिम नपुग्दाखेरि लिफ्टर खेल्ने, छोपी छोपी फाल्ने त त्यति पर्फेक्ट त हुन्थेन। अनि 5-6 क्लासमा पढ्थेँ। अनि त्यसपछि खेल्ने कुखुरा भन्ने, बोका म्याच भन्ने, त्यसरी हिँड्ने।
अब जब चाहिँ तपाईँ चाहिँ एउटा गाउँबाट खेल्दै गर्दाखेरि, पहिला त गाउँ हुन्छ होइन, गाविस थियो पहिला, अहिले पो जिल्ला भन्ने भयो होइन।
हजुर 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 हजुर।
पहिलो म्याच चाहिँ डेब्यू चाहिँ तपाईँले कहाँबाट गर्नुभएको थियो? जिल्लाबाट गर्नुभयो कि डाइरेक्ट गाउँबाट नै, गाउँपालिकाबाटै खेल्नुभयो यहाँले?
म त पहिला
क्लबबाट खेल्नुभयो कि कस्तो थियो यहाँको?
क्लबबाट खेलेँ नि दाइ।
क्लबबाट खेल्नुभयो?
गाउँमा अब क्लब भन्ने हुन्छ नि त, अब यता के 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 होइन दाइ, अब लालीगुराँस यता त्यता यस्तो यस्तो भन्ने। मेरो चाहिँ आफ्नै गाउँको थियो दरौँ होइन, दरौँ परिवार भन्ने। त्यसरी खेलेँ म बी टिमबाट दाइ, त्यही पनि अझ।
ए, बी टिमबाट होइन?
हजुर ए टिमबाट नि होइन, अझ बी टिमबाट खेलेँ।
अझ हाम्रोमा त के थियो भने बी टिमलाई चाहिँ आधा टिम शुल्क आधा हुन्छ भनेर जसले पनि बी टिम सी टिम बनाएर खेल्ने चलन थियो। त्यता कस्तो थियो
त्यो छ दाइ, अझै पनि छ त्यो चलन होइन, अझै पनि छ त्यो चलन। अनि त्यसरी खेलेँ, अनि हल्का राम्रो हुँदै गयो। त्यसपछि पढ्दै थिएँ दाइ होइन, अब 8 क्लासमा पढ्ने। अनि 8 क्लासमा पढ्दाखेरि अब 14 वर्षको, अनि दोस्रो घन्टी भयो भनेपछि त अनि झोला जालीबाट फाल्ने अनि बल खेल्न हिँडिहाल्ने दाइ।
है? पढाइ चाहिँ कति लेभलसम्म पढ्नुभयो यहाँले?
12सम्म पढेँ दाइ।
12 पढ्नुभयो होइन?
हजुर।
12 पढ्दै गर्दा पनि अब स्कुल त कति बङ्क हान्ने हान्ने होइन?
ए दाइ 2-3 महिना स्कुलै गइएन नि
भलिबलको त्यस्तो लगाव थियो त्यसो भने है?
लास्टै दाइ। म त भलिबल भनेपछि त लास्टै क्रेजी।
यस्तो भलिबलको तपाईँलाई त्यो लगाव पनि त्यस्तै छ होइन, तपाईँको खेल पनि त्यस्तै छ, तर चाहिँ के कुराले चाहिँ तपाईँलाई राम्रो माथिल्लो लेभलसम्म जान चाहिँ केले रोक्यो तपाईँलाई चाहिँ?
हजुर हजुर। सबभन्दा मेन त हाइट भयो दाइ। हाइट चाहिँ कस्तो भन्दा म नेसनल भलिबल ट्रेनिङको चाहिँ 37 दिन ट्रेनिङ गरेँ, त्यसबाट चाहिँ हाइट पुगेन दाइ। म चाहिँ
कति हुनुहुन्छ हाइट चाहिँ कति छ तपाईँको? अग्लो हुनुहुन्छ त तपाईँ।
मेरो अहिले 5'10 हो,
5'10। यो नेसनलको लागि चाहिँ कति म्याक्सिमम् हाइट चाहिँ कति हुनुपर्दो रहेछ र?
6 फिट पुग्नै पर्ने दाइ एकदम।
6 फिट हुनैपर्छ है। तपाईँ जब चाहिँ जिल्लाबाट खेल्दै गर्दाखेरि सेलेक्सनमा पर्नुभयो कि पर्नु भएन?
हजुर
उसबाट प्रदेशबाट
प्रदेशबाट परेन दाइ।
पर्नु भएन?
हजुर कस्तो भन्दा म चाहिँ हाम्रै गाउँभन्दा मुनि फागुन पूर्णिमा मेला सबभन्दा ठुलो मेला लाग्छ त्यहाँ। त्यहाँ खेल्दै खेल्दा अनि खेल्यो। अनि त्यसपछि डाइरेक्ट फोन आयो मलाई, ल यसरी जानुपर्ने भयो भनेर जिल्लाबाट। अनि म चाहिँ बिहानै पाएँ, बिहानै उठेर दाइलाई बाइकमा छोडिदियो भनेर अनि त्यसरी गएको थिएँ।
भनेपछि पहिला चाहिँ डेब्यु चाहिँ तपाईँले क्लबबाट गर्नुभयो होइन?
एकदम दाइ, क्लबबाट।
अनि त्यहाँपछिबाट राम्रो उपलब्धि हुँदै गएपछि चाहिँ पछाडि जिल्लाबाट खेल्नुभयो।
अनि
सिलेक्सनमा नै पर्नुभयो जिल्लाबाट कि कस्तो?
सेलेक्सन क्याम्प होइन दाइ, डाइरेक्ट फोन आएको मलाई।
हो। भनेपछि कस्तो यो राजनीतिक हुन्छ यो खेलमा पनि, कस्तो लाग्छ तपाईँलाई? भलिबलमा पनि राजनीतिक छ जस्तो लाग्छ कि के लाग्छ नेपालको परिवेशमा हेर्ने हो भने?
राजनीतिक त हुन्छ नि दाइ, हुन्छ नि
हुन्छ है। तपाईँले कहिले त्यस्तो महसुस गर्नुभयो यहाँले?
एकदम दाइ।
केही सम्झिन लायक केही त्यस्ता कुराहरू छ भने सुनाउन त आज।
त्यस्तो भन्दा नि अब जिल्ला सेलेक्सन गेम थियो पालिका स्तरीय, त्यसतिर जाँदाखेरि चाहिँ हामीलाई कस्तो भन्दा हाम्रो अर्जुन चौबरी गाउँपालिका, त्यसमाथि सबै भर्खर भर्खर केटाहरू 20-22 वर्षको सबै त्यसरी खेल्न जाँदाखेरि सेलेक्सन पनि कतिले गरी भएन। त्यही माथि झन् अनि एक गेम मात्रै क्या, एक गेम मात्र 25मा फेटाफुटे खेलाइदियो अनि त्यसपछि भइसक्यो,
अनि तपाईँसँगै गएका साथीहरू सिलेक्सनमा पर्नुभयो?
कोही पनि परेन हाम्रो पालिकाबाट।
पर्नु भएन। कुन आधारमा चाहिँ सिलेक्सन गरिएको थियो केही थाहा छ? अहिले सम्झिँदाखेरि त्यो के लाग्छ तपाईँलाई चाहिँ?
त्यो जिल्ला स्तरीय गेम हो, जिल्ला स्तरीय सिलेक्सन। अब त्यहाँ जिल्लाको भइसकेको हुन्छ अब, किनकि स्याङ्जा जिल्ला भनेको अझै पनि हेर्नु त होइन।
स्याङ्जा जिल्ला त हो, मैले अघि त्यहाँ जोड्न बिर्सिएछु होइन।
हजुर
स्याङ्जा जिल्ला भनेको नेपालको इतिहासमा सबैभन्दा मैले जब भलिबल भनेर सुन्दै गर्दा पनि स्याङ्जा भनेको भलिबलको लागि मात्रै जन्मिएको भनेर पनि भनिन्थ्यो पहिला होइन।
हजुर एकदम दाइ, एकदम म त विश्वास गर्छु।
एकदम मलाई चाहिँ स्याङ्जा भन्न बित्तिकै तपाईँको नेपालमा मात्र नभएर दुबई, कतार, मलेसिया, खाडी जुनसुकै ठाउँमा पनि स्याङ्जाले तहल्कै मचाएको हुन्छ कि।
हजुर हजुर
हुन त अहिले तपाईँहरूले पनि पछिल्लो समय गुल्मीको खेलबाट तपाईँहरूले छुट्टै नाम बनाउनु भएको छ।
हजुर
तपाईँभन्दा पनि धेरै अगाडिदेखि स्याङ्जाले आफ्नो छुट्टै पहिचान बनाएको छ होइन, त्योमा म एकदमै मान्छु।
हजुर हजुर
तपाईँले अघि पनि जोडिहाल्नु भएको छ, स्याङ्जा भनेको चाहिँ भलिबलको छुट्टै लगाव भएको पनि हो होइन।
एकदम
अनि जब तपाईँ सिलेक्सनमा पनि पर्नुभयो होइन, कस्ता कस्ता खेलहरू खेल्नुभयो यहाँले, कस्ता कस्ता उपलब्धिहरू जित्नुभयो जिल्लाबाट?
हजुर। जिल्लाबाट म खेल्न जाँदाखेरि दाइ, म खास मलाई थाहा थिएन दाइ म क्विक स्पाइकर हो भनेर। म त ओपनै हान्ने होला भनेर गएको थिएँ, उहाँ गएको त क्विक हान्नुपर्ने रहेछ।
कहाँ खेल्नुभयो जिल्ला स्तरीय गेम चाहिँ कुन ठाउँमा खेल्नुभयो पहिलो?
पर्वत हो दाइ।
पर्वत भनेको कुस्मोमा होइन?
हजुर, कोसमा उता डिमुवाबाट कता
हो। म्याग्दीको केटाहरूसँग नि खेल्नुभयो?
म्याग्दी खेलेँ नि।
म्याग्दीको कुन को कोलाई, म्याग्दीको कुन कुन खेलाडीलाई चिन्नुहुन्छ यहाँले?
अरू त त्यति राम्रोसँग थाहा छैन दाइ। अब सुजन दाइ त भइहाल्नु भयो,
सुजनको बारेमा केही कुरा गरौँ नि त होइन।
चलाखु
के लाग्छ सुजनको गेम चाहिँ कस्तो लाग्छ तपाईँलाई
सुजन दाइ त गण्डकी प्रदेशकै दाहिने हात हो दाइ एकदम।
है? अस्ति मात्रै जानुभयो नि त होइन, परदेश हुनुभयो।
अस्ति मात्र प्रदेश अनि सबैको बाध्यतै हो।
यहाँको भलिबल करियर कस्तो रह्यो? कहिलेदेखिबाट चाहिँ भलिबल खेल्न सुरु गर्नुभयो यहाँले होइन?
हजुर।
भलिबल ठ्याक्कै चाहिँ ल म अब भलिबल खेल्न सक्छु भन्ने चाहिँ तपाईँलाई कहिले महसुस भयो?
अब भलिबल जर्नी त दाइ अब सानैदेखि होइन, बारीको कुनादेखिबाट खेल्दै आएको। अनि त्यसपछि 8 क्लास पढ्थेँ दाइ म, 8 क्लास पढ्थेँ म, 14 वर्षको थिएँ दाइ। अनि त्यसपछि एटिम बिटिम भन्ने हुन्थ्यो, अनि त्यहाँबाट चाहिँ क्लबबाट खेलेँ, गाउँकै क्लबबाट खेल्दै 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 पछिल्लो समयमा अनि पर्वततिर 2-3 जना बाहिरी पाइने, अनि मेरो आफ्नै टिम लिएर चाहिँ म धेरै नै हिँडेँ दाइ। त्यसरी नै गर्दा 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 गर्दै मेरो जिल्लासम्म पुग्यो, त्यहाँभन्दा माथि हुन सकिएन।
भलिबलका जर्नीका कुराहरू पनि गरिरहेछौँ।
हजुर
तपाईँ क्लबमा खेल्नुभयो, क्लबदेखि विभिन्न ठुला ठुला धनराशि जित्दै तपाईँ जिल्लाबाट पनि सिलेक्सनमा डेब्यू समेत गर्नुभयो, जिल्लालाई पनि ठुला उपलब्धिहरू पनि जिताउनु भयो।
हजुर हजुर।
सुरुमा तपाईँलाई डेब्यू गर्दै गर्दा कसले प्रेरित गर्यो कि तपाईँ खेल खेल्न सक्नुहुन्छ भनेर कसले तपाईँलाई प्रेरित गर्यो?
कस्तो भन्दा दाइ भलिबल खेल्न पर्छ है भनेर चाहिँ हाम्रो गाउँमा हुनुहुन्थ्यो होइन, आफ्नै दाइ विमल भन्ने, विमल परियार दाइ हुनुहुन्थ्यो। अनि सानोमा बल खेल्न सिकाउनु दाइ, अनि गतिलो उठाएन भने सिक्न लगाइदिने, रनिङ हान्न लगाइदिने है, 15 राउन्ड हाल्न लगाइदिने ग्राउन्डमा। अनि त्यसरी त्यसरी अनि राम्रो गऱ्यो भने डाइभ हान्न सिकाउने, खेल्न सिकाउने।
भलिबलको मेरो गुरु नै होइन।
उहाँलाई आज यो पोडकास्टबाट के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दाइ होइन, मेरो प्यार दाइ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि त्यतिले गर्दाखेरि दाइको त्यो दाइ पनि एउटा राम्रो प्लेयर दाइ, एकदम राम्रो प्लेयर। उहाँले गर्दाखेरि ल खेल्न पर्छ है भनेर अनि त्यसरी सिकाएर आजसम्म त्यो काशु भन्ने नाम चाहिँ छ।
अहिले तपाईँ चाहिँ ठ्याक्कै गाउँपालिकादेखि लिएर जिल्लासम्मको खेलहरू पनि खेल्नुभयो।
हजुर।
यो जब क्लबबाट खेल्दै गर्दाखेरि जब जिल्लाको सिलेक्सनमा पर्नुभयो, यो बिचमा चाहिँ केही उतार चढावहरू पनि आयो होलान् होइन?
हजुर। हजुर।
तपाईँलाई चाहिँ ल बिचमा तपाईँ क्लबबाट खेलिरहेको खेलाडी होइन, तपाईँ एक्कासी चाहिँ जिल्लामा खेल्दै गर्दाखेरि त तपाईँको खेल क्षमतालाई पनि दर्शकले पनि मन पराउनु भयो होइन, केही विशेष व्यक्तित्वहरूले पनि मन पराउनु भयो, त्यसैले त तपाईँ जिल्लामा खेल्न सफल हुनुभयो।
हजुर। हजुर। एकदम। हजुर।
यो बिचमा पनि त केही उतार चढाव भयो होला नि, के थियो यहाँको, के त्यो सम्बन्धको जर्नी चाहिँ के थियो, कति सजिलो थियो?
सजिलो त कहाँ हुनु दाइ, सजिलो त थिएन नि त। अब गाउँतिर गेम छ्यापछ्याप्ती हुने होइन, गाउँतिर अब धेरै नै हुन्छ। अनि त्यहीमाथि पालिका स्तरीय गेम भयो हाम्रो पुतली बजार कप। अनि त्यसपछि म चाहिँ क्याप्टेन भएँ थिएँ, अर्जुन चौरी गाउँपालिकाको क्याप्टेन गाउँपालिकाको।
गाउँपालिकाको?
अनि त्यसरी ल्याएर हिँड्यो, खेल्यो। अनि खेल्दै खेल्दा अनि पछि टुर्नामेन्टहरू हुँदै गयो, बढ्दै बढ्दै गयो, जति खेल्यो त्यति गेम बढ्ने हो दाइ। अनि बाहिर बाहिर खेल्दा खेल्दा अनि दाइहरूको नजरमा परेँ। अनि एउटा किरण गुरुङ दाई भन्ने हुनुहुन्थ्यो, गुरुङ गुरुङ, हजुर गुरुङ हुनुहुन्थ्यो।
किरण गुराउ होइन? गुरुङ हो।
म वालिङमा थिएँ, वालिङमा के बगन्डे के भन्छ हो, त्यहाँ खेल्न जाँदाखेरि दाइले साह्रै रुचाउनु भयो मलाई, तर एकदम मन पराइदिनु भयो। अनि त्यहाँ मन पराइदिएपछि भाइ नम्बर दिए भनेर अनि त्यसपछि काठमाडौँमा प्रथम सारेङ्गे कप दाइले त्यहाँ खेल्न बोलाउनु भयो मलाई।
त्यो चाहिँ तपाईँको डेब्युको लागि थियो कि टुर्नामेन्टको लागि थियो?
टुर्नामेन्ट मेरो एकदम ठुलो टुर्नामेन्ट थियो नि दाइ त्यो।
ए, भनेपछि काठमाडौँ आउनुभयो, खेल्नुभयो।
अँ, काठमाडौँ आएर त्यहाँ खेल्यो।
अहिले यो समयसम्म आउँदै गर्दाखेरि त नेपालको भलिबल चाहिँ माथिल्लो स्तरमा पुगेको छ होइन?
हजुर।
अहिले त ठुला ठुला धनराशिका पुरस्कारहरू पनि राखिएका हुन्छन्, ठुला ठुला टुर्नामेन्टहरू पनि भयो होलान्।
एकदम।
तपाईँको करियरमा सबैभन्दा सुरुमा तपाईँले टुर्नामेन्टहरू जित्दै गर्दा पुरस्कारहरू कस्तो राखिन्थ्यो र कस्तो पाउनुहुन्थ्यो पुरस्कारहरू तपाईँले?
त्यस्तो भन्दा नि पहिलोचोटि गेम जित्दाखेरि चाहिँ 320 रुपियाँ थियो।
है,
अँ,
त्यो टुर्नामेन्ट थियो कि कस्तो
गाउँ गाउँको थियो, बाल क्लब भन्ने थियो दाइ।
क्लब है?
अब खरानीको घेरा हाल्ने है, त्यसरी गेम राख्थे। अनि हाम्रो गाउँभन्दा उतापट्टि थोरै उतापट्टि, अनि त्यहाँ चाहिँ हामी गइन्थ्यो। अनि 60 रुपियाँ थियो कि कति रुपियाँ थियो इन्ट्री फी, अनि फर्स्टलाई चाहिँ 320 रुपियाँ थियो दाइ।
कस्तो लाग्छ अहिले तपाईँले त्यो ठुला उपलब्धिहरू अहिले हासिल पनि गर्नुभएको छ, जिल्लाबाट खेलेर होस्, अहिले भविष्यमा पनि हासिल गर्नुहोला, तर त्यो अहिलेको ठुलो पुरस्कार र त्यो पहिलाको 320 ले कतिको माइने राख्दो रहेछ त्यो तपाईँको जीवनमा?
हजुर। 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 त्यो एउटा त्यो मेमोरी हो दाइ, एकदम मेमोरी हो। पैसाले मान्छेलाई कसैले पनि पुग्दैन, खेलेर जित्यो भन्ने मात्र हो दाइ। किनकि त्यो भनेको 120 रुपियाँ भनेको अहिलेको 3 लाख रुपियाँ जस्तै लाग्छ दाइ, किनकि त्यो मेरो जर्नी हो।
पहिलो गेम जित्दै गर्दाखेरि खुसी चाहिँ कस्तो थियो तपाईँको टिमको होस् अथवा तपाईँको?
हजुर। खुसी त लास्टै नि दाइ, अब त्यति बेला अबिर लाउने अनि बाटो बाटो चिच्याउँदै हिँड्ने, त्यस्तै त थियो नि, रमाइलो थियो नि दाइ।
है, खेल खेल्दै गर्दाखेरि हाम्रो म्याग्दीमा त प्रायः म म्याग्दीको हो, चिन्नु पनि भएको छ होला, म्याग्दीमा धेरै खेलहरू पनि खेल्नु भएको छ भन्नुभयो।
हजुर। हजुर। हजुर।
म तपाईँलाई केही समयपछि म्याग्दीको विषयमा पनि कुराकानी गर्नेछु।
हजुर।
हाम्रो म्याग्दीमा चाहिँ खेल खेल्दै जाँदा होइन, विपक्षी टिमसँग अलिकति तालमेल नमिल्दा होइन, झगडा ठुला ठुला झगडाहरू पनि हुन्थ्यो कि होइन, भागेर हिँड्नुपर्ने अवस्था थियो।
हजुर। हजुर। हजुर।
यस्तो अवस्था कहिले क्रिएट भयो तपाईँहरूको जीवनमा?
किन नहुने दाइ, धेरै भयो नि।
केही कुराहरू सुनाउन आज, अविस्मरणीय क्षण कुनै त्यस्तो छ?
छ नि दाइ। अब हाम्रै गाउँमा नि पहिला दह्रो झगडा पर्ने, दह्रो अनि अर्जुन चौपारी, रापाकोट, यो तिनवटा भनेको खत्रै थियो कि दाइ पहिला, दह्रो झगडा गर्ने होइन, अनि त्यस्तरी हुन्थ्यो। अनि हुन्छ दाइ, पर्वततिर गयो भने नि, बाहिरको टाढाको टिमको गयो भने नि अलिकति दुर्व्यवहार हुन्छ दाइ होइन, किनकि सबै खेल राम्रो हुन्छ अनि त्यसपछि आफ्नो ठाउँतिर गएपछि जो पनि त हो नि, त्यस्तै हुन्छ।
तर हाम्रो भेगमा चाहिँ यदि चाहिँ कुनै
हजुर।
अर्को ठाउँदेखि खेल खेल्न आएको छ भने धेरै रेस्पेक्ट गरिन्छ कि हाम्रो क्षेत्रमा।
हजुर
तपाईँको उही हाम्रै क्लबकै टिमहरू पनि खेलिरहेको छ, विपक्षमा अन्य ठाउँको प्लेयरहरू खेलिरहेको छ भने त्यो अन्य प्लेयरलाई चाहिँ हाम्रो डेन्जरै हुटिङ गरेको पाइन्छ कि, धेरै माया गर्नुहुन्छ कि हाम्रो गाउँमा चाहिँ त्यस्तो छ।
हजुर एकदम दाइ।
त्यहाँ स्याङ्जामा कस्तो छ?
स्याङ्जामा नि एकदम दाइ, भलिबलको भनेपछि त स्याङ्जामा लास्टै क्रेज छ। त्यही माथि झन् कस्तो हुन्छ भन्दा कोही कोही हुन्छ त खेलाडी भन्न मिल्दैन दाइ होइन, खेलाडी भन्दा नि बाहिर बस्ने हुन्छ नि दर्शकहरू, अब कस्तो भन्दा आफ्नो ठाउँ त प्यारो हुन्छ दाइ सबैलाई।
हो, प्यारो हुन्छ। त्यही त, त्यही त।
अनि अब आफ्नो केटाहरू खेलिरहेछ अनि हामीलाई आउटिङ गर्ने कुरो त भएन, अनि रक्सीहरू खानेहरू अब होइन, सेवनहरू युज गर्नेहरू, अनि तिनीहरूबाट हुन्छ अलिकति दुर्व्यवहार।
हो, भनेपछि दुर्व्यवहार पनि भोग्नुभयो यहाँले खेल खेल्दै।
धेरै भोगियो दाइ।
सबैभन्दा डरलाग्दो क्षण चाहिँ कुनै सम्झिन लायक छ?
त्यस्तो डरलाग्दो त खासै छैन दाइ। कस्तो भन्दा अब भर्खर भर्खरको उमेर, त्यति बेला सबै ल है गेमभित्र खेल्ने हो, बाहिर निस्केपछि देखिन्छ भन्ने हो।
है, त्यो हुन्छ नि अब गेम खेल्दै गर्दा कहिलेकाहीँ त तपाईँहरू सधैँ एउटै ग्रुपमा हुँदैन नि त, आफ्नो आफ्नै पर्सनली कामहरू पनि हुन्छ होइन।
हजुर हजुर
त्यो हुँदै गर्दाखेरि कहिलेकाहीँ एक्लै एक्लै दुक्लै हिँड्नुपर्ने अवस्था हुन्छ, त्यो कहिलेकाहीँ त्यो एक किसिमको डर पनि त लाग्छ होला नि त, त्यो कहिले त्यस्तो महसुस भयो यहाँलाई?
त्यस्तो खासै भएन दाइ।
भएन है। अब यो त रह्यो तपाईँको पारिवारिक र तपाईँको पर्सनल कुराहरू।
हजुर
अब म तपाईँलाई स्याङ्जामा सबैभन्दा ठुलो धनराशि पुरस्कार अथवा स्याङ्जाको सबैभन्दा ठुलो मेला भनौँ न, मेला चाहिँ सबैभन्दा ठुलो मेला चाहिँ कुन हो?
हजुर हजुर स्याङ्जाको पुतली बजार हो दाइ।
पुतली बजार है।
हजुर
पुतली बजारमा पनि खेल खेल्नुभयो के अरे यहाँले होइन?
खेलियो खेलियो दाइ। पुतली बजारमा सबभन्दा ठुलो धनराशि भनेको 5 लाखको गेम भएको थियो।
है, त्यहाँ विभागीय टिमहरू पनि आउनुहुन्छ?
हजुर होइन, पालिका स्तरीय गेम हो।
पालिका स्तरीय।
हजुर
नेपालको विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विभागीय सिभिल सबै खेलाडीहरूसँग तपाईँ खेलेको अनुभव पनि छ होइन, केही अनुभव बटुल्नु पनि भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूसँग।
हजुर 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 हजुर
नेपालमा पछिल्लो समय त टुर्नामेन्टहरू धेरै पनि भएको छन् होइन। अहिले त टुर्नामेन्टले गर्दाखेरि भलिबलको क्रेजलाई नै माथि पुर्याइदिएको छ, ठुला ठुला धनराशिका पुरस्कारहरू पनि राखिएको छ होइन।
हजुर हजुर
अहिले पछिल्लो समयको खेल सिनारिटी हेर्ने हो भने भाइलाई चाहिँ विभागीय र सिभिलमा विभागीयमा सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को लाग्छ भाइलाई?
हजुर विभागमा विशाल विक दाइ, अहिले अस्ट्रेलिया हुनुहुन्छ नि,
विशाल विक। विशाल विक
नेपाल पुलिसमा कार्यरत।
हो, उहाँको बारेमा पनि केही जोडौँ होइन।
हजुर
उहाँ पनि अहिले वैदेशिक रोजगारमा नै हुनुहुन्छ। अस्ति मात्रै मैले हेरेको थिएँ, उहाँ चाहिँ अस्ट्रेलियाको एउटा राम्रो क्लबमा समेत आबद्ध भएर उहाँ खेल खेल्दै हुनुहुन्छ, मैले यदि चाहिँ म गलत छैन भने होइन।
हजुर हजुर हजुर
उहाँ चाहिँ सबैभन्दा मलाई पनि मनपर्ने, उहाँ राष्ट्रिय स्तरमा पनि खेलिसक्नु भएको छ, राष्ट्रिय खेलको पनि सदस्य हुनुहुन्छ उहाँ।
एकदम छुट्टै पहिचान एकदम।
उहाँको चाहिँ तपाईँ कस्तो खालको शुभचिन्तक हो?
उहाँ दाइ एकदम अनुशासित खेलाडी होइन। अब मान्छेमा अलिकति एटिट्युड हुन्छ, कसैमा कसैमा आफ्नो गरुर हुन्छ, उसमा केही छैन दाइ। ऊ खेल्छ होइन, आफ्नो पारामा सेलिब्रेसन गर्छ, एकदम के आनन्दको फिक्स।
उहाँको एउटा सेलिब्रेसन म ठ्याक्कै भनिदिउँ, जुन काठमाडौँको कभर NBA कपमा होला सायद होइन, उहाँले गरेको सेलिब्रेसन, दर्शकहरूलाई दुईवटा हात जोडेर नमस्ते गरेको सेलिब्रेसन चाहिँ अत्यन्तै रेस्पेक्ट पाएको थियो कि होइन।
हजुर एनबिए हजुर एकदम एकदम
हुन त आफ्नो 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 सेलिब्रेसन हुन्छ, मानबहादुर श्रेष्ठको होस्।
आफ्नो आफ्नो हुन्छ।
यो त रह्यो विभागीयको प्लेयरको कुरा। तपाईँलाई सबैभन्दा मनपर्ने प्लेयर चाहिँ विशाल विक, हामीलाई पनि अत्यन्तै मनपर्छ, अत्यन्तै अनुशासित खेलाडी पनि भन्नुभयो यहाँले।
हजुर एकदम
ठ्याक्कै तपाईँको चाहिँ हुन त तपाईँ उहाँको शुभचिन्तक भएर पनि होला होइन, त्यस्तै त्यस्तै नेचर पनि देखिन्छ कि होइन, तपाईँ पनि त्यस्तै अलिकति शान्त स्वभावको हुनुहुन्छ।
हजुर हजुर
सिभिलमा चाहिँ सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को हो भाइलाई?
मलाई घनश्याम चौधरी एकदम।
घनश्याम चौधरी। नेपालमा सबै खेलाडीहरू बाहिर गए कि होइन, सबै वैदेशिक रोजगारमा।
हजुर
हुन त नेपालमा भविष्य छैन नि त होइन, एउटा सुनौलो भविष्यको खोजीका लागि खेलाडीहरू वैदेशिक रोजगारमा जाने एउटा चल्ती नै चलिरहेको छ।
हजुर
अहिले देशको अवस्था हेर्ने हो भने अत्यन्तै दुःख लाग्दो पनि छ कि नेपालको अहिले हेर्ने हो भने स्पोर्टले पनि हाम्रो देशलाई छुट्टै किसिमको पहिचान बनाएको छ, चाहे त्यो फुटबल होस्, क्रिकेट होस्, होइन, भलिबल होस्। तर हाम्रो देश नेपालले एउटा राम्रो खेलाडीलाई संरक्षण गरेर राख्न नसकेको हो कि कस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि दाइ, किन भन्दा अब म त मेरो त कुरै नगरौँ दाइ, म त अब एउटा साधारण खेल्ने मान्छे स्याङ्जा जिल्लाको होइन, अब राष्ट्रिय स्तरको मान्छे होइन, त्यसरी वैदेशिक यात्राको लागि हिँड्नु पर्दा सबै खेलाडीहरू गण्डकी प्रदेशको घनश्याम चौधरीको कुरामा भन्नु, घनश्याम दाई एकदम उत्कृष्ट खेलाडी। अब त्यसरी वैदेशिक यात्राको लागि होइन, अब हाम्रो क्याप्टेन, अब राष्ट्रिय टिमको क्याप्टेन मानबहादुर श्रेष्ठ छ, मानबहादुर श्रेष्ठज्यू अब क्याप्टेन पदबाट लिएर भलिबलदेखि नै सन्यास लिनुभएको छ नि त, सन्यास लिनुभयो उहाँ।
मानबहादुर श्रेष्ठ हो। उहाँ त झन् अहिले 27 वर्षको उमेरमा हेर्नुहोस्। अब एउटा हाम्रो देशको अवस्था यो छ कि पक्कै पनि उहाँ चाहिँ सन्यास लिएर नेपालमा बस्ने त पक्कै पनि होइन।
हजुर हजुर
उहाँ वैदेशिक रोजगारका लागि नै आफ्नो सुनौलो भविष्यको खोजीमा नै सन्यास दिनुभएको जस्तो मलाई लाग्छ। मैले उहाँका केही भिडियोहरू पनि बनाएको थिएँ होइन।
हजुर
तर नेपालको अवस्था हेर्ने हो भने अत्यन्तै दुःख लाग्दो पनि छ। भाइलाई चाहिँ के लाग्छ? अब हुन त हामीले यहाँबाट यसरी बहस गरिरहँदा हामीले भनेका कुराहरू सुन्ने पनि होइनन् होइन, तर चाहिँ हामीले केही खेलाडीलाई भएका महसुस दुःख समस्याहरूलाई त हामीले महसुस गर्न सक्छौँ नि त होइन।
हजुर
सन्देश के लाग्छ भाइलाई चाहिँ खेल क्षेत्रमा चाहिँ एउटा राम्रो, किनभने अहिले तपाईँले अवसर पाउनु भएको छैन होइन, अवसर पाउनु भएको छैन, एउटा पारिवारिक अवस्थाले गर्दाखेरि वैदेशिक यात्रामा हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँ लगायत नेपालको राष्ट्रिय टिमका कप्तान समेत विभागीय टिमका खेलाडी समेत रहेका होइन, मानबहादुर श्रेष्ठ होस्, घनश्याम चौधरी होस्, विशाल विक होस् होइन, अहिले गण्डकी प्रदेशका मुख्य सेटर समेत रहेका सुजन चोखाल होस्, धेरै खेलाडीहरू वैदेशिक यात्रामा गइसक्नु भएको छ होइन।
हजुर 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 हजुर
हामीले चाहिँ धेरै खेलाडीहरू परदेशमा हुनुहुन्छ, तपाईँ इभन तपाईँ पनि परदेशमा हुनुहुन्छ होइन।
हजुर
अब अझै पनि कतिपय खेलाडीहरूले नेपालमा भविष्य देखेका छैनन्, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर। नेपालमा फेसिलिटी छैन नि दाइ। कस्तो भन्दा अब नेपालमा खेल्यो खेल्यो है, अब खेल्यो खेल्यो, अब सरकारी जागिर खाएको मान्छे त अब वैदेशिक यात्रामा सबै लागिसके। अब हामी जस्तो मान्छे त अब झन् कहाँ हो कहाँ हो दाइ होइन। सबैजना अब विजय थापा होइन, रवि केसी, घनश्याम चौधरी, सुजन चोखाल अनि टेकराज अवस्थी, विशाल विक, मानबहादुर श्रेष्ठ, सबै दाजुहरू अब लागिसक्यो। किन नेपालमा अलिकति राम्रो हुन्थ्यो भने त सरकारी जागिर खाएको मान्छे अलिकति आफ्नो फ्यामिली ब्याकग्राउन्ड सबै कुरा हुन्थ्यो होला नि दाइ। मान्छेहरू विभाग विभाग भन्छन् होइन, विभागीयको मान्छे हिँडेपछि अनि हामी जस्तो मान्छेहरू त अनि हिँड्नु पर्दैन दाइ।
अब भर्खरै पनि हामीले कुरा गऱ्यौँ, नेपालका राष्ट्रिय टिमका खेलाडीहरू समेत बाहिर गएर एउटा सामान्य जीवनशैलीमा काम गर्नुपर्ने अवस्था छ होइन।
हजुर हजुर हजुर
अब नयाँ जेनेरेसन जो आउनु भएको छ, नयाँ नयाँ खेलाडीहरू उदय भएर आउनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हजुर। म चाहिँ के भन्छु भन्दा दाइ होइन, म पनि भोगेर हिँडेको मान्छे। कस्तो भन्दा खेल खेलुन्जेल मात्र हो दाइ होइन। नेपालमा जति नै उ गरे पनि राष्ट्रिय स्तरको राम्रो हुन्छ दाइ। गाउँबाट निस्केको मान्छे माथि पुगेको ठिकै छ, नत्र भने छैन दाइ। तर भलिबलको कारणले पढाइ चाहिँ नबिगार, पढाइ बिगारेर भलिबल सँगसँगै भलिबल खेला नखेला भन्ने होइन दाइ, भलिबल खेला तर करियरको लागि पनि एउटा बाटो रोज,
सुनौलो भविष्य त खोज्नै पर्यो होइन।
खोज्नै पऱ्यो नि दाइ।
तपाईँले पक्कै पनि अहिले भनिहाल्नुभयो, म यो जोडिहालेँ, नेपालमा खेलाडीको लागि सुनौलो भविष्य नभएकै हो।
हजुर दाइ, अब राष्ट्रिय खेलाडी जस्तो मान्छे हिँडिसकेपछि अब अवस्था त कहाँ छ भन्ने कुरो हो।
अब चाहिँ जुन नयाँ आउने खेलाडीहरूलाई हुन त अहिलेसम्म कुनै त्यस्तो सेवा सुविधाहरू भएका होलान्, तर पनि खेलाडीले पाउनुपर्ने जुन किसिमको सेवा सुविधाहरू अहिलेसम्म कतिपय खेलाडीहरूले मिडिया मार्फत आएर पनि भनिराख्नु भएको छ होइन, सेवा सुविधाहरू नपाएका कुराहरू होइन।
हजुर हजुर हजुर।
नेपाल सरकारले होस् अथवा सम्बन्धित निकायले के गरिदिनुपर्छ एउटा खेलाडीको लागि सामान्य जीवनशैली यापन गर्नको लागि चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब कस्तो भन्दा अब नयाँ निस्किने खेलाडीहरू उनीहरूलाई चाहिँ आफ्नो पालिका, वडा होइन, जिल्ला त्यसरी सपोर्ट गर्दै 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 होइन, नयाँ नयाँ अपर्च्युनिटीहरू दिँदै जुनसुकै कुनामा भए पनि आफ्नो पालिका, आफ्नो वडा त्यस्तोलाई चाहिँ एकदम सहभागी गराइदिने। त्यसरी त्यसरी गर्दै जाँदा अब पालिकाले हेरिदिने। अब सबैको फ्यामिली ब्याकग्राउन्ड राम्रो हुन्छ भन्ने हुँदैन दाइ, सबैतिरबाट मिलाउँदै मिलाउँदै अब पालिकाले वडाले त्यसरी सबै कुरामा टुर्नामेन्टहरूमा सबैलाई सानोतिनो अपर्च्युनिटी दियो भने होइन, त्यसरी गर्दै जाँदाखेरि पछिल्लो समयमा भलिबलमा राम्रै भइरहेको छ, राम्रै नाम आइरहेको छ। त्यसरी गर्दै भयो भने एउटा कुनामा लुकेको खेलाडी बाहिर निस्केर राष्ट्रिय स्तरसम्म पुग्न सक्ने सम्भावना छ।
स्याङ्जामा पनि त्यस्ता खेलाडीहरू छन्, पिछडिएका खेलाडी, धेरै खेलाडीहरूले त प्लेटफर्म नपाएका पनि छन् नि त होइन
धेरै छैन दाइ, स्याङ्जामा त नाम लिएर साध्यै छैन नि, एकदम धेरै खेलाडीहरू।
है? तर यो खेल्दै गर्दाखेरि परिवारबाट कतिको सपोर्ट थियो यहाँलाई?
त्यस्तो बल खेल्न नजा यता त्यता भन्ने चाहिँ त्यस्तो थिएन। बल खेल्न नजा भने पनि पुगिहालिन्थ्यो दाइ होइन। अनि पहिला सुरु सुरुमा गाली गर्थेँ डेब्यु गर्ने बेलामा, अनि भर्खर भर्खर खेल्दै हिँड्ने बेलामा गाली गर्थेँ। पछि त अनि बानी परिसक्यो, अनि त्यसपछि हिँड्दिनँ अनि। म बल खेल्न गएँ दाइ, घर थाहा हुन्थेन, बाबाले फोन गरेर कहाँ छस् कहाँ छ, खाना खाना आइज भन्थ्यो दाइ मलाई। छोरो बल खेल्न पुगिसक्यो।
धेरै टाढा कस्तो अवस्था थियो त्यति बेला? गाडीमा जानुपर्ने अवस्था कि हिँडेर जानुपर्ने अवस्था कस्तो थियो? धेरै टाढा टाढा जानु पर्थ्यो होला नि त होइन खेल खेल्नको लागि त?
अब नेपालतिर भनेको टाइममा चल्छ नि दाइ गाडी, कि बिहान बिहान जाने, बेलुका बिहान 9 बजीतिर जाने, बिहान 4 बजीतिर आउने। अब हामी टाढा टाढा जानु पर्दाखेरि त अब गाडी छुटिसकेको हुन्थ्यो दाइ, गाडी छुटिसकेको हुन्थ्यो। अनि त्यही त हो नि, पैसा हुन्थेन, कहिले हुन्थ्यो कहिले हुन्थेन। अनि हिँड्दै गइदिन्थेँ दाइ, तर हिँडिन्थ्यो दाइ हामी त। अब बाइक कसैसँग थिएन, लास्टै हिँडिन्थ्यो, हिँड्दै हिँड्दै राति राति दाइ।
जित्ने लक्ष्य नै लिएर गइन्थ्यो होइन?
अँ,
जित्न पनि जितिन्थ्यो।
जितिन्थ्यो नि दाइ।
हाम्रो म्याग्दीतिर के थियो भने, म पनि धेरै खेल क्षेत्रलाई अत्यन्तै माया गर्छु कि, त्योमा पनि भलिबल चाहिँ मेरो छुट्टै दिलमा छ क्या त्यो होइन, त्यो किसिमको माया छ।
हजुर हजुर
हामी चाहिँ के गरिन्थ्यो भने, हुन त म खासै त्यस्तो भलिबलमा खेल्ने खेलाडी त होइन, तर पनि म खेलाडीलाई चाहिँ समेटेर हिँड्ने गर्थेँ।
हजुर हजुर
खेल खेल्नुभन्दा अगाडि नै जितिन्छ भनेर पुरस्कार चाहिँ पहिल्यै खाइदिने क्या केटाहरूले होटेलमा, पहिले पुरस्कार चाहिँ पहिल्यै खाइदिने क्या, खाइदिने अनि जित्न चाहिँ जित्ने, तर चाहिँ जितेर चाहिँ त्यो पुरस्कार चाहिँ होटलमा बुझाएर एउटा ट्रफी साध्ने, मेडल भिड्ने, प्रमाणपत्र साध्ने अनि जाने गर्ने चलन थियो।
त्यस्तो। हजुर हजुर।
त्यस्तो वातावरण बन्यो कि बनेन यहाँहरूको?
त्यस्तो खासै बनेन दाइ, किन भन्दा स्पोन्सरहरू हुन्थ्यो, स्पोन्सर गरेर ल्याएर हिँड्ने बेला त्यस्तो हुन्थ्यो। अब आफ्नै हिँड्दाखेरि त आफै उठाउने, आफै खेल्ने, आफै बाँड्ने हो क्या।
बाँड्ने, त्यो बाँड्ने नै थियो चलन कि क्लबमा राख्ने थियो?
पहिला पहिला क्लबमा थियो दाइ, अनि पछिल्लो समयमा क्लब अलिकति बिस्तारै कता कता गयो होइन। अब क्लब राम्रो थियो नि त हाम्रो बजारमा रहेको क्लब धेरै राम्रो थियो नि त। अब गेम खेलेर ल्याएको पैसा पहिला राखिन्थ्यो दाइ, इन्ट्री फी मात्र होइन, इन्ट्री फी अर्को ठाउँमा जाने मात्र राख्ने, अनि त्यसरी जितेर ल्याएको पैसा राख्ने। अनि गाउँमा कोही बिरामी भयो, कसैलाई अप्ठ्यारो पऱ्यो भने पैसा दिन्थ्यो दाइ क्लबले।
है, धर्म कर्मको कामहरू पनि गर्नुभयो यहाँले।
गरेँ नि दाइ।
हो, भाइको चाहिँ जीवनमा त्यस्तो होइन सुख होस् अथवा दुःख, तपाईँहरूले पुरस्कारहरू ठुला ठुला उपलब्धिहरू जित्दै गर्दाखेरिका खुसीका कुराहरू होस् होइन, कुनै त्यस्तो सम्झन लायक क्षण छ, कुनै खुसीका क्षण र दुःखका क्षण
हजुर हजुर। खुसीको क्षण सम्झिँदाखेरि त दाइ हामी पालिकाको टिम बनाएर हिँड्थ्यौँ। त्यति बेला यस्तै मङ्सिर पुस माघको महिना थियो, एलादीमा बल खेल्न गएको थियौँ दाइ हामी। त्यति बेला कस्तो भयो भन्दा दाइ एक दिनमा एक टिमसँग खेलियो, अनि त्यसपछि एक दिन ग्याप भयो, अनि त्यसपछि भोलिपल्ट दिनमा दाइ 5 टिमसँग खेलेको सिमेन्टको ग्राउन्डमा 5 टिमसँग खेलियो। त्यसपछि सिमेन्टको ग्राउन्डमा सेमी फाइनल खेल्दाखेरि खुट्टामा कैँडा लागेर मासु पोको पऱ्यो दाइ, एकदम मासु पोको पऱ्यो।
है?
सर्भिस गर्न जाँदा नि फुङ्नुङ्ग ढल्ने है, त्यो ज्यानले नसके, स्प्रे हानेछ अनि एङ्कल सेफ्टी लगाएछ, खेलेछ, लास्टै गाह्रो भयो भने खेलियो दाइ। अनि फाइनलमा पुग्दाखेरि अनि गेम पनि जितियो, राम्रै भयो। अनि सबै केटाहरू नयाँ नयाँ आफ्नै केटाहरू, अनि खेल्दै जित्दाखेरि जितियो दाइ, नाचियो, रमाइलो गरियो।
धेरै एकदम बिर्सन नसक्ने क्षण चाहिँ हो दाइ।
कति थियो त्यहाँको पुरस्कार राशि चाहिँ कति थियो?
त्यो चाहिँ 60,000 थियो दाइ।
60,000।
हजुर।
अब दुःखको क्षण?
अब कस्तो भन्दा अब गेम खेल्न हिँड्ने दाइ होइन, गेम खेल्न हिँड्ने अनि अब क्वार्टर फाइनलमा यसरी हार्दिने, अनि हारेपछि टाढा टाढा गएपछि त गाह्रो हुन्छ दाइ।
त्यही त है,
टाढा गयो अब पैसा हुँदैन, टाढा गयो अनि ठ्याक्क जित्ने गेम हारेर हिँड्यो, हिँडेपछि पैसा हुँदैन दाइ।
आशा बोकेर गएको हुन्छ होइन,
अनि त्यसपछि टाढा दियो। हामी दाइ पर्वत बल खेल्न जाने बेलामा 7 बजे हिँडेको मान्छे घरमा 4 बजे आइपुगेको थियो हिँड्दै,
हिँड्दै धेरै।
4 बजे आएको दाइ। त्यति बेला जित्ने गेम हारेर हिँडेको, त्यसपछि अनि घर आयो दाइ 4 बजे। एकदम दुःख लाग्दो कुरो, तर केटाहरू हुँदा त रमाइलो हुन्छ त होइन, गफ गरेर हिँड्यो। त्यो महसुस चाहिँ कस्तो हुन्छ भोलिपल्ट हुन्छ क्या दाइ।
त्यो गेम तपाईँहरू खेल्दै गर्दाखेरि तपाईँको 6 जनाको जुन सेटअपको टिम हुन्थ्यो होइन, तपाईँहरू खेल्दै गर्दाखेरि तेरो कारणले गेम हारियो भन्ने किसिमको पछाडि गेम सकिएपछि त्यो किसिमको वार्ता हुन्थ्यो कि हुन्थेन?
हजुर हजुर, हुन्थ्यो नि दाइ, हुन्थ्यो नि।
हुन्थ्यो है।
अब ए यसले पासै फालेन होइन, यसले कस्तो फाल्यो यार, त्यो बल यसलाई खेलाउनु पर्ने हो यार, गेम जितिन्थ्यो यार, त्यो त भन्नुहुन्थ्यो। पछि फेरि म फेरि एकदम मिलनसार दाइ सबैसँग होइन, सबैसँग मिल्ने, म चाहिँ हौसला दिने के, किनकि दाइ गेम भनेको एकचोटि मात्र पालो हो दाइ, एकचोटि सबैको टाइम आउँछ दाइ, खेल्ने मान्छेको सबैको पालो आउँछ, एकचोटि नाम कमाउने हो, त्यसपछि छैन। म पनि खेलेँ खेल्यो, मेरो विदेश आउने बेलाको सेफ फ्लाइट भनेर हाल्ने मान्छेहरू कति छ दाइ, मोबाइलमा हेर्नुपर्छ होइन, कति धेरै छ कि, कुन देश गएको हो के गएको, अहिले यहाँ आयो त्यसपछि हरायो।
अहिले पनि भनिहाल्नुभयो यहाँले होइन, फेसबुकका वालहरू तपाईँ विदेश जाँदै गर्दाखेरि रङ्गिएका थिए, तपाईँलाई शुभकामना, सफलताको शुभकामना, सुनौलो भविष्यको शुभकामना दिनेहरूको धेरै लर्को लागेको पनि थियो भन्नुभयो।
हजुर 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 हजुर
भलिबल खेल्दै गर्दा तपाईँलाई कुनै ठाउँ यस्तो छ कि दर्शकले चाहिँ तपाईँलाई धेरै मिस गरेको कुनै त्यस्तो मोमेन्टहरू छ कुनै ठाउँ
हजुर, छ नि दाइ। अब हाम्रो पालिका भइहाल्यो, पालिकामा अर्जुन चौपारीमा गेम छ होइन दाइ। अब गेममा युट्युबमा मेरो फोटो आएको छ दाइ, म छैन, एकदम म छैन।
है?
अनि एकदम मान्ने दाइ मलाई होइन, काशु भाइ छ है, काशु भाइ छ भनेपछि गेम हेर्नलाई लहर लाग्थ्यो दाइ त्यस्तो।
अहिले तपाईँ र म हामी यहाँ यसरी कुरा गर्दै गर्दाखेरि गाउँमा धेरै टुर्नामेन्टहरू पनि भइरहेको होलान् होइन, कतिको मिस हुँदो रहेछ त्यो खेलाडीहरूसँग खेलिरहेको होइन, आफ्नो साथीसँग खेलिरहेको होइन, कतिको मिस हुन्छ
हजुर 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 हजुर, धेरै मिस हुन्छ नि त यार। म यहाँ बसेर लाइभ हेर्नुपर्छ, केटाहरूले फोन गर्छ दाइ, भाइहरू छन्, अनि फोन गरेर दाइ कसरी खेल्दा ठिक हुन्छ यहाँबाट भन्नु, सोध्छन् मलाई, सोध्छन्।
सोध्छन् है,
अनि गेम जित्या रहेछ केटाहरूले, जित्दाखेरि मेरो नाम पनि हालेर मेडल ल्याइदिए रहेछ घर। अनि भाइहरूको माया, अनि सोध्छ नि त अब हुन्छ नि त, म यो ठाउँमा भएको भए यसरी भाइहरूलाई यसरी ल्याएर यसरी जितिन्थ्यो होला भनेर धेरै मिस हुन्छ दाइ। लाइभ हेर्नुपर्छ मोबाइलमा बसेर, ड्युटीको टाइममा कता कता लुकेर हेर्ने हो, थाहा छैन,
गाह्रो छ है।
गाह्रो छ नि त।
अब यो कुराहरू अब फेरि केही समयपछि म जोडौँला।
हजुर
अब यति राम्रो खेलिराख्नु भएको थियो नेपालमा होइन, जिल्लाबाट पनि डेब्यू गरिसक्नु भएको थियो, ठुला ठुला पुरस्कारहरू पनि जितिराख्नु भएको थियो होइन, एक्कासी चाहिँ बहराइनको यात्रा कसरी तय भयो तपाईँको?
हजुर हजुर हजुर, फ्यामिली ब्याकग्राउन्ड दाइ
फ्यामिली ब्याकग्राउन्डले त्यति महत्त्वपूर्ण छ है।
एकदम छ नि त। मान्छेलाई परिस्थितिले कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ भन्ने बल्ल बुझिरहेको छु मैले।
कस्तो कस्तो वातावरणमा हुर्किएको बच्चा हो तपाईँ?
म दाइ अब त्यस्तो मिडल क्लास फ्यामिली नै हो दाइ हामी, त्यस्तो ठुलो ऊ पनि केही छैन होइन, जो खान पुग्छ लाउनु पुग्छ त्यही हो। अनि पछिल्लो समयमा अलिकति धेरै नाजुक हुँदै गइयो। अब कस्तो भन्दा हुन्छ नि त, अब आफ्नै आफ्नै घरतिरको समस्या यता त्यता गर्दै जाँदाखेरि म त अब कान्छो भाइ होइन, थियो राम्रै थियो नि त मलाई, ठिकै थियो, जे होस् सबैको सपोर्ट थियो, त्यस्तो गाह्रो भन्ने कुरो त केही थिएन। पछिल्लो समय गर्दै जाँदा अब त्यही त हो नि त, दाइहरू सबै बिहा गरिसके। अब बिहा गरेँ, अब ठुलो दाइको नि बच्चा छ, माइलो दाइको नि बच्चा छ, सानो दाइको नि बच्चा छ, अर्को विजय दाइको नि बच्चा छ। अब बिहा नगरेको म मात्र हो। हजुर
भनेपछि परिवारबाट पनि साथ सपोर्ट थियो, तर चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति नाजुक भएका कारणले गर्दाखेरि नै खेल क्षेत्रलाई छोडेर परदेश आउनु पर्यो, बहराइनमा आउनु पर्यो स्पेसल्ली होइन।
थियो नि त यो एकदम। अँ अनि अब भलिबल खेलेर अब कहाँ पुग्छ नि त यार।
त्यही त अघि पनि हामीले जोडिहाल्यौँ।
अब उता गयो, अब एकजनाले बोलाउँछ गयो, अब त्यही अब 4-5 हजार ल्यायो गयो। अब त्यो महँगाइ त्यस्तो छ नेपालमा।
अनि अर्को कुरा त फेरि खेलाडीलाई इन्जर्डका कुराहरू पनि जोडिन्छ होइन।
एकदम दाइ।
सबैभन्दा मेन भनेको त खेल जीवनमा चाहिँ खेल खेल्दै गर्दाखेरि खेलाडीको कुनै पनि अङ्गमा नराम्रो किसिमको इन्जर्ड भयो भने त्यो रिकभर हुन धेरै समय लाग्छ नि त होइन।
हजुर
तपाईँको लोकप्रियता, तपाईँ विभिन्न क्षेत्रहरूमा खेल खेल्न जानुभयो होइन, जाँदै गर्दा पनि तपाईँको फ्यानहरू, तपाईँलाई माया गर्ने शुभचिन्तकहरू धेरै हुनुहुन्थ्यो होला होइन।
हजुर हजुर एकदम।
खेल खेल्दै गर्दाखेरि कसैले प्रेम प्रस्ताव राख्नु भएको थियो यहाँलाई?
म दाइ रिलेसनमा थिएँ।
प्रेम सम्बन्धमा थिएँ भन्नुभयो होइन, अहिले चाहिँ फेरि सिङ्गल छु भन्नुहुन्थ्यो।
हजुर।
यो विषयमा केही कुराहरू खुलाउनु मिल्छ भने गरौँ न।
त्यस्तो छ दाइ होइन। अब बल खेल्न हिँड्दाखेरि हुन्छ दाइ होइन, अब नम्बर माग्ने होइन, अनि नाच्ने रामगम त्यस्तै त हो नि गाउँतिर होइन, सबै रमाइलो गर्ने नम्बर सम्बर माग्ने त्यस्तो हुन्थ्यो।
त्यही त।
म चाहिँ बिहा भयो भनिदिन्थेँ,
यो चाहिँ के हो? यो थोरै जोड्न मन लाग्यो, यो चाहिँ किन त्यस्तो?
म बिहा भयो भनिदिन्थेँ। म दाइ लगभग 8 महिना जति, ए 8 वर्ष जति बोलेँ।
धेरै लामो समय हो नि है।
8 वर्ष भनेको त दाइ खतरै हो नि।
8 वर्षको सम्बन्ध, अहिले चाहिँ सिङ्गल छु भन्नुहुन्छ।
हजुर।
यो बिचमा के के त्यस्तो केही नराम्रो कुराहरू केही भएको थियो अथवा तपाईँहरू छुट्टिनुभयो कि के हो? यो थोरै कुराहरू सुन्न मन लाग्यो मलाई चाहिँ।
अब त्यही त हो नि दाइ, अब मान्छेको मनै हो, बदलिने नै हो। अब म त सोचिरहेको थिएँ अब बिहा गर्नु पर्ला, यत्रो यत्रो वर्ष भइसक्यो होइन, अब जसले मलाई विश्वास गरेको छ मैले चाहिँ त्यो विश्वास तोड्न हुँदैन भन्ने सोचमा थिएँ। तर दुई पक्षबाट राम्रो हुनुपर्ने रहेछ। त्यस्तो खासै के नराम्रो थिएन दाइ होइन। म पनि त्यस्तो थिएँ। म बल खेल्न हिँड्दाखेरि म बिहा गरेँ भनेर लगाइदिन्थेँ। बल खेल्ने होइन, म बिहा गरिसकेको भन्थेँ, दाइ दाइको बिहा भएको र भन्थेँ, धेरै जसोले बिहा भयो भन्थे। अनि पछिल्लो समय जाँदाखेरि अब छुट्नु पऱ्यो।
कसरी छुट्नु पर्यो? यो चाहिँ जीवनमा सम्बन्ध टिकाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त विश्वास हो भनिन्छ होइन।
हजुर हजुर।
यो 8 वर्षको सम्बन्ध टुट्दै गर्दाखेरि तपाईँका केही त्रुटि भए अथवा उहाँबाट केही त्रुटि भए केही खुलाउन चाहनुहुन्छ?
अब कुनै ठाउँमा मेरो पनि गल्ती होला दाइ, अब कुनै ठाउँमा उसको होला। मैले त्यति साह्रो ठुलो गल्ती गरेको जस्तो लाग्दैन दाइ। म जहाँ बल खेल्न गए पनि होइन फोन गरेर आएको हुन्थेँ सबै। मैले आफ्नो जिम्मेवारी सब पुरा गरेँ दाइ होइन। अब उसको तर्फबाट पनि भएकै हो, सबै कुरो भएकै हो। बिचमा चाहिँ अब के भन्छ अरे, गुड धेरै खायो भने तितो हुन्छ अरे दाइ।
यसको वास्तविक तपाईँहरू छुट्नुको मेन रिजन कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
वास्तविक छुट्नुमा भविष्य नदेख्नु,
पैसा, आर्थिकका कुराहरू जोडिन्छ योमा?
आर्थिक भन्दा नि अब पछिल्लो समयमा गएर हामी राम्रो हुन सक्दैनौँ। अनि त्यहीमाथि झन् अब अरूसँगै रिलेसनमा सबै कुरा देख्दा देख्दै अब बोल्ने कुरो त भयो नि त। उसको भविष्य त उज्जवल छ उतातिर।
यो कुराहरू मैले अलिकति कस्तो स्पष्ट बुझ्न चाहेको चाहिँ तपाईँले भनिराख्नु भएको छ के तपाईँलाई आफ्नो प्रेमिकाले चिट गरेको हो?
हजुर पक्कै पनि निर्धक्क भनिदिन्छु दाइ।
कति वर्ष भयो चाहिँ अहिले चाहिँ तपाईँहरू अलग भएर बसेको?
भयो दाइ, धेरै नै भन्नु लाग्छ,
कति वर्ष जति भयो?
त्यस्तो एक्ज्याक्ट चाहिँ थाहा छैन, तर धेरै भयो।
अहिले यो समयसम्म आउँदै गर्दाखेरि गल्ती कसको जस्तो लाग्छ तपाईँलाई?
हजुर।
उहाँको कि तपाईँको कि समयको?
गल्ती समयको खेल हो दाइ, र मान्छेकोमा नि हुन्छ गल्ती होइन। अब कुनै ठाउँमा मेरो गल्ती भयो होला, कुनै ठाउँमा अहिले आएर चाहिँ म उसको गल्ती भन्छु दाइ, किनकि मान्छेलाई आश देखाउनु हुँदैन, आश विश्वास दिलाउनु हुँदैन कुनैलाई। एकतिर अर्को एकतिर अर्को भएपछि अनि कुरो बिग्रिन्छ बिचमा।
लोयल सबैभन्दा जरुरत छ होइन सम्बन्धमा।
एकदम दाइ, जो मान्छे लोयल हुन्छ त्यो मान्छे टुटेको हुन्छ एकदम। जस्तै अब मै भइहालेँ होइन, म बोलेँ दाइ, अब यत्रो यत्रो वर्ष भनेको सानो कुरो होइन नि त। यत्रो वर्षसम्म गरेको भए बच्चा पनि आफू जत्रै हुने बेला भइसक्यो, बिहा गरेको भए। हुन त अब आजकल कस्तो भन्दा अब मैले नराम्रो केही भन्न सकिनँ दाइ उसलाई।
अहिले चाहिँ उहाँ अरू नैसँग खुसी हुनुहुन्छ, सम्बन्धमा हुनुहुन्छ।
एकदम एकदम मैले देखेको है, तर ऊ के कस्तो छ होइन, मेरो उसमा चाहिँ आएको चाहिँ त्यो छ मैले देखेको, आफूले देखेको चाहिँ।
भेट्नु भएको छ उहाँलाई सम्बन्ध टुटेपछि? के भन्न चाहनुहुन्छ आजको हाम्रो यो पोडकास्टबाट उहाँलाई?
उहाँलाई के भन्ने दाइ, म अहिले मेसेजमा पनि होइन, छुट्ने बेलामा पनि त्यस्तो नराम्रो केही भन्न सकेन दाइ, केही भन्न सकेन। जे होस् राम्रो हो, किनकि उसको लाइफ हो दाइ, ऊ त जिउन पाउनु पऱ्यो नि त। म त उसको हस्बेन्ड होइन, केही होइन। अब आफ्नै हस्बेन्डलाई त अब केस जान्छ, अब म त झन् कहाँ हो कहाँ हो। अनि त्यस्तै हो, अब उनको लाइफ छुट्टै छ होइन, अब उनीहरू आफ्नो लाइफ आफ्नो मजाले मर्जीले जिउन पाउनु पऱ्यो। अब मेरो लाइफ हो, म आफ्नो मर्जीले जिउन पाउनु पऱ्यो। उसलाई मसँग खुसी छैन, ल ठिकै छ जाऊ होइन, जाऊ राम्रो गर, किनकि मसँग भविष्य उज्यालो नदेखेपछि त आफूले त बाटो दिने हो नि त होइन र।
एकदम पक्कै पनि यी कुराहरूले अलिकति
जस जहाँ छौ अब होइन, खुसी हौ। अब केही दुःख पऱ्यो भने सम्झिनु होइन,
अझै पनि जिउँदैछु होइन,
होइन जिउँदैछु भन्दा पनि अब रिलेसनमा बस्न सक्दिनँ दाइ होइन। अब अरूसँगै अब होला होइन, होला अब बोलिहाल त्यो भन्ने कुरो छुट्टै हो, तर जोसँग छौ खुसी छौ राम्रोसँग बस, कुनै अप्ठ्यारो परेको बेला सम्झ्यो, किनकि मलाई नि माया गरेको मान्छे हो, मैले चाहिँ गरिराखेको मान्छे हो, मैले पनि गरिराखेको मान्छे हो, उसले पनि गरेकै हो, नगरे भन्दैन दाइ, किनकि भविष्य राम्रो बनाऊ, राम्रो गर होइन, ठुलो उन्नति हो, धेरै पैसा कमाऊ, बाबाको नाम राख, घरको प्यारो छोरी हो, त्यही त हो।
पक्कै पनि तपाईँले मिठो सन्देश दिनुभयो होइन।
हजुर
एउटा छोरी मान्छेलाई पनि त समाजमा केही धेरै गाह्रो छ नि होइन, त्योमा पनि तपाईँ सम्बन्धमा हुनुहुन्थ्यो होइन, लामो समयसम्म सम्बन्धमा बस्नुभयो।
हजुर हजुर।
केही यो बिचमा परिवारबाट पनि कुनै त्यस्तो समस्याहरू आएर तपाईँहरू अलग हुनु पर्यो कि तपाईँले भने जस्तै विश्वास गुमेको अवस्थामा तपाईँहरू अलग हुनु पर्यो, के लाग्छ यहाँलाई?
दाइ माया परिवार भन्ने परिवारलाई सोधेर माया लागेको त होइन नि त, होइन र।
हो।
अब परिवारलाई सोधेर लाउने भए त परिवारलाई सोधेर छुट्टिनु पर्ने हुन्थ्यो नि त। परिवारले जति दबाब दिए पनि यत्रो सालसम्म बसिरहने मान्छे अब बिहा गरौँ, अब भविष्य बनाउँ भन्ने बेलामा अनि त्यस्तो गरेपछि त अनि कसलाई दोष दिनु हो त?
अब अन्तिममा साँचो माया गर्नेहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हजुर। माया गर्नेहरूले चाहिँ धेरै लामो समयसम्म नगर, कस्तो भन्दा दाइ माया गर, 1-2 वर्ष बस रिलेसनमा, अनि विवाह गर। धेरै लङ बस्यो भने पनि माया तितर बितर हुँदो रहेछ। 1 वर्ष गर, 2 वर्ष बोल, अनि त्यसपछि भविष्य ल अब भनेको यस्तो हो कि दाइ, बिहा गरेर जिन्दगी गयो भन्छन् मान्छेले, कतिले के भन्छन् होइन, त मलाई त थाहा छैन। बिहा गरेपछि जिन्दगी बन्ने हो नि त, हो कि नै र?
बिहा गरेपछि धेरै सम्बन्धहरू टुटेका पनि त कहानीहरू छ नि यहाँ।
छ नि दाइ, त्यो त अब दाइ आफू गुना हो नि त। जस्तै अब त्यो मान्छेलाई अब त्यही कुराको मात्र बढी ख्याल छ भने त्यो मान्छे त्यो कुरा गरेरै छोड्छ दाइ, होइन र? र त्यो भनेको कस्तो भन्दा आफूले माया गरेको मान्छे अनि त्यस्तो हुन्छ नि त आफ्नो आफ्नो कुरामा। अब मलाई यो चिज मनपर्छ, म यो किन्छु, त्यो गर्छु भन्ने हुन्छ नि त। अब त्यस्तैमा त्यो मान्छे गर्नु छ भने नि दाइ बिहा अगाडि नै गर्छ, बिहा पछाडि नै गर्छ क्या, होइन त? अब छोराछोरी पाएको मान्छेहरू त अब अरूसँग हिँडिन्छ दाइ। अब
पक्कै पनि जे हुन्छ राम्रोको लागि नै हुन्छ भन्ने भनाइ छ एउटा होइन।
एकदम।
उहाँलाई राम्रो सन्देश पनि दिनुभयो, धेरै प्रेम गर्नुहुन्छ।
हजुर
त्यो पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो भनिन्छ एउटा होइन।
हजुर
ठिकै छ, उहाँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ हामी।
हजुर
अब भने म केही तपाईँका केही तस्बिरहरू हाम्रो इन्टायर टिमले जोडेका छौँ कि तपाईँको कलेक्सन पुराना तस्बिरहरू जोडेका छौँ।
हजुर हजुर हजुर
अर्जुन दाईलाई त्यो तस्बिर देखाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। त्यो तस्बिर कुन समयमा खिचिएको हो र त्यसका केही मोमेन्टहरू तपाईँले एक वाक्यमा भनिदिनु होला है त है।
हजुर हजुर हजुर
प्लिज पिक्चर देखाउनको लागि म मेरो आदरणीय दाई अर्जुन राईलाई आग्रह गर्न चाहेँ। यो पहिलो तस्बिर, यो तस्बिर कहाँ खिचिएको हो?
हजुर।
यो त तपाईँले कुनै ठुलो उपलब्धि हासिल गरेको पनि देखिन्छ होइन। यो तस्बिरलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यो दाइ एकदम मेमोरेबल मोमेन्ट हो। यो चाहिँ पर्वतमा हो दाइ, पर्वत फलेवास। हाम्रो सुभाष कुमार मेरो साथी, गण्डकी प्रदेशका खेलाडी, टिपटसबाट पनि खेलिसकेका एनबिए कप।
उहाँको गाउँमा यो हो, मैले उत्कृष्ट स्पाइकर पाएको थिएँ त्यति बेलाको, एकदम राम्रो। यति बेला अनुज दाईहरू भन्नुहुन्थ्यो, दाईहरूले मलाई चाहिँ पर्वत खेल्न जाँदाखेरि मेरो खेल मन पराएर मलाई बोलाएर चाहिँ त्यहाँ लानुभएको थियो। एकदम राम्रो,
एकदम मेमोरेबल होइन जीवनमा यो पुरस्कारले पनि चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, ठुलो माइन्डेड राख्छ होइन।
एकदम दाइ, एकदम एकदम दाइ,
खेलाडीलाई त झन् अत्यन्तै महत्त्वपूर्ण हो पुरस्कार भनेको होइन।
एकदम। हजुर हजुर।
ल अर्को तस्बिर, नेक्स्ट फोटो, यो तस्बिर हेर्नुहोस्।
यो दाइ मेरो ठ्याक्क भिसा आउनुभन्दा एक महिना अगाडिको।
हो, यो कुन ठाउँको हो?
हजुर। यो बिरुवा गाउँपालिका बाउको दाइ
उहाँ कोही अध्यक्ष हुनुहुन्छ कि के?
सायद, त्यति एक्ज्याक्ट चाहिँ थाहा भएन।
सायद हुनुहुन्छ।
उहाँले चाहिँ मैले त्यहाँ पनि बेस्ट स्पाइकर पाएको थिएँ त्यति बेलाको पिक्चर।
ए ए ए भनेपछि तस्बिरहरू आफैमा भनिन्छ, तस्बिरले चाहिँ पुराना दिनहरू झल्काउँछ होइन, पुराना यादहरूलाई झल्काउँछ, पुराना समयलाई चाहिँ ताजा बनाउँछ अरे होइन।
हजुर एकदम दाइ, एकदम एकदम
त्यो भएर फोटो खिचिन्छ, फोटो चाहिँ बेलैमा खिच्नुपर्छ भन्ने एउटा भनाइ छ नि होइन। त्यो सँगसँगै म अर्को तस्बिरतिर लिएर जान चाहन्छु।
एकदम दाइ। हजुर।
यो तस्बिर चाहिँ ठ्याक्कै कहिलेको हो भाइ?
यो दाइ एलादीको हो दाइ। त्यो मैले भने नि हजुरलाई, जो हामी एक दिनमा 5 टिमसँग गेम खेलेको थियौँ भनेर, त्यो हो त्यति बेलाको नि
ए ए ए हजुर हजुर। तर यति बेला त भाइको रूप रङ्ग वर्ण नै कस्तो अर्कै देखिएको छ नि होइन।
अनौठो।
त्यही त, म त चिन्नै सकिनँ यो। यो कति वर्षको ठ्याक्कै उमेर चाहिँ कति वर्षको थियो यो?
यति बेला दाइ लगभग 20-21 वर्षको थियो होला।
ए ए ए भनेपछि सबैभन्दा दुःखको क्षण भनेर सम्झिनुहुन्छ यो तस्बिर चाहिँ होइन अघि।
एकदम दाइ दुःखको अनि एकदम रमाइलो पनि, एकदम गेम पनि जितेको। अब एकदम राम्रो राम्रो खेलाडीहरू भएको टिमलाई पछि पार्दै त्यति बेला हामीले जितेको टुर्नामेन्ट थियो।
नेक्स्ट फोटो, यो तस्बिर चाहिँ हुन त एउटा सिङ्गो, किनभने एउटा खेलाडीलाई अर्थात् तपाईँ त झन् स्पाइकर होइन, मेन स्पाइकर, तपाईँलाई यो स्थानसम्म ल्याउँदै गर्दा पनि एउटा टिमको, इन्टायर टिमको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ नि होइन।
हजुर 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 एकदम हुन्छ नि दाइ।
कसरी सम्झिन चाहनुहुन्छ तपाईँका उत्कृष्ट, तपाईँलाई राम्रो स्थानमा अहिले पुर्याउने सम्पूर्ण खेलाडीहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
यो हुनुहुन्छ नि यतापट्टि बुढो दाइ, यता 3 नम्बर लगाउने।
हजुर। ए बुढो नै भनिदिनु भएको?
उहाँ यो मेरो गुरु।
ए ए ए ए हजुर हजुर।
उहाँ मेरो गुरु। अब अरू सबै भाइहरू हुन्। अब मेरो ठ्याक्क 6 जना हुन्थ्यो दाइ जहिले पनि नि मोबाइलसँग।
उहाँहरूमध्ये सबैभन्दा मनपर्ने खेलाडी चाहिँ तपाईँले को हो?
मलाई सबै मनपर्छ दाइ,
सही पोइन्टेड कुरा गर्नुभयो, किनभने खेलाडीलाई एकजना मनपर्छ भन्दाखेरि डोमिनेट गरेको जस्तो पनि हुन्छ होइन, सबै मनपर्छ हो।
सबै मनपर्छ दाइ। कस्तो भन्दा मैले डोराएको भाइहरू हुन् होइन, अरू सबै नयाँ भाइहरू हुन्। सबैलाई मैले आफूले जानेको आफूले भएको कुराहरू सिकाएँ। धेरै छ दाइ। मैले सर्ट हान्ने म मात्र थिएँ, भाइहरूले डिफेन्सहरू हेर्थ्यो। धेरै मिस गरेको छु दाइ। एउटा चाहिँ साउदी जानुभयो दाइ, ठुलो दाइ चाहिँ यो 4 नम्बर लगाउने दारी चाहिँ फेरि नाम फेरि अचम्म छ नि दाइ। अब 3 नम्बर लगाउने दाइको लेफ्टु, 6 नम्बर लगाउनु भाइको मोटु, 4 नम्बर राखेको दारी, यो भान्जे भइहाल्यो, अनि यता पुन्टु, म काशु,
ए ए भनेपछि त तपाईँहरूको त निकनेम राख्ने त एउटा चलनै जस्तो रहेछ होइन।
सबैको जर्सीमा नि त्यही छ दाइ।
ल ल एकदम हामीले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
एकदम सम्झिन्छु भाइहरूलाई, एकदम मिस गरिरहेको छु मैले। हजुर
आज काशु जुन स्थानमा छ त्यो स्थानमा ल्याउनको लागि पनि उहाँहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ।
हजुर हजुर हजुर
विशेष गरी त परिवारलाई होइन हरेक क्षेत्रबाट सपोर्ट गरिराख्नु भएको छ, सपोर्ट गरी पनि राख्नु भएको छ।
हजुर
सपोर्ट गरे सँगसँगै जुन समयमा तपाईँलाई साथ सपोर्ट होइन एउटा आर्थिक भौतिक नैतिक रूपमा सहयोग हुनुपर्ने थियो त्यो सबै उहाँहरूबाट भएको छ।
हजुर हजुर हजुर
उहाँहरूलाई पनि विशेष धन्यवाद। जति पनि तपाईँ क्षेत्र गाउँपालिका, वडा, क्लब होइन हुँदै स्याङ्जा जिल्लाका विभिन्न क्षेत्रहरूमा खेल खेल्नुभयो, खेल खेल्दै गर्दा राम्रा उपलब्धिहरू पनि पाउनुभयो।
हजुर हजुर हजुर
उहाँहरूले तपाईँलाई सम्मान गर्ने कुराहरू छ, तपाईँलाई राम्रो बाटो मार्गदर्शन देखाइदिनु भयो।
हजुर हजुर
तपाईँको होला समय बदलिँदो छ, तपाईँ अहिले यो ठाउँमा आफ्नो वैदेशिक रोजगारको सिलसिलामा आर्थिक रूपमा होइन पारिवारिक समस्याले गर्दा यहाँ हुनुहुन्छ होला, भोलि बिहान तपाईँ नेपालमा गएर पनि खेल खेल्न सक्नुहुन्छ।
हजुर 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 एकदम
किनभने तपाईँको समय भर्खरै हुँदैछ होइन, त्यो भएर सबैजनालाई हामीले पनि एनबिएल पोडकास्टको तर्फदेखि आज काशुलाई यो स्थानसम्म ल्याउनुको लागि अहम भूमिका खेल्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
हजुर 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 एकदम
अन्तिममा तपाईँको जीवनमा भलिबल खेल्दै गर्दा करियरमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति तपाईँलाई एउटा मार्गदर्शन देखाउने होइन, तपाईँलाई प्रेरणाको स्रोत भनौँ अथवा तपाईँलाई आर्थिक, भौतिक, नैतिक रूपमा सबै कुराहरूबाट सहयोग गर्ने व्यक्तित्वहरूलाई चाहिँ आजको हाम्रो यो एनबिएल पोडकास्टबाट सम्झँदै गर्दाखेरि चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ?
हजुर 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 हजुर। म दाइ सबैलाई धेरै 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 भन्दा पनि धेरै धन्यवाद भन्न चाहन्छु दाइ, किनकि मलाई विश्वास गर्ने होइन दाइ, दाइ मसँग पैसा छैन होइन, म आउनु पाउँदिनँ भने किन चिन्ता गरेँ भाइ, म आउँछु, म छु यता त्यता। मेरो गाउँबाट त्यस्तै सपोर्ट दाइ। म हिँडिदिन्थेँ होइन, म रातिको 12 बजी 11 बजी नि हिँडिदिन्थेँ झोला बोकेर।
अब हामी अन्तिम चरणमा छौँ। सम्पूर्णलाई हाम्रो एनबिएल पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्णलाई आजको यो पोडकास्टबाट चाहिँ समग्रमा सम्झिन चाहनुभयो भने एक शब्दमा छोटो सम्झिन चाहनुहुन्छ, यदि लक्ष्मण दाईले यी कुराहरू सोधिएको भए हुन्थ्यो भन्ने केही कुराहरू छ भने
हजुर हजुर हजुर।
तपाईँले राख्न सक्नुहुन्छ प्लिज।
अब मेरो फ्यामिली सम्झिन्छु पहिला, किनकि मेरो फ्यामिलीले जन्म दिएर होइन यो संसारमा भलिबल खेल्न पाएँ होइन, यो ठाउँ भोग्न पाएँ। अब त्यस्तै छ, सबैजनालाई सम्झेँ मैले। अब कतिपय कुराहरू होइन अब भन्लान्, अब मलाई सम्झेन तँलाई सम्झेन यता त्यता भन्ने कुरा होलान्, सबैलाई सम्झेछु दाइ मैले होइन, नाम लिएर साध्य छैन, सबैलाई सम्झिनु मनैमा छ दाइ, सबैलाई माया छ।
सम्झना माया मनैमा छ। हो।
अब जानु पऱ्यो, बिहा गर्नु पऱ्यो होइन दाइ। अब 2 वर्षपछि जान्छ होला।
अब ल बिहे भोज चाहिँ हामीलाई पनि सम्झिनु, निम्तो गर्नु होला, हामी पनि आउनेछौँ होइन।
एकदम दाइ निम्तो गर्छु,
अर्जुन दाई हामी बाजा गाजा बोकेर होइन।
सबै सबै जाउँला। अनि त्यही भन्न चाहन्छु दाइ, हजुरहरूलाई, अर्जुन दाई, लक्ष्मण दाई, हजुरलाई धेरै धेरै धन्यवाद, मलाई एउटा यहाँ अपर्च्युनिटी दिनुभयो, बोल्ने मौका दिनुभयो, भेटघाट पनि भयो दाइ, राम्रै भयो। अब यस्तै छ, अब विदेशको टाइमै मिल्दैन कसैलाई नि। सबैलाई धन्यवाद भन्न चाहन्छु। अब केही नराम्रो बोले भए सबैलाई होइन, केही नराम्रो लाग्यो भए अब सबैलाई माफी क्षमा चाहन्छु। त्यही हो दाइ। दाइको च्यानललाई चाहिँ एकदम भन्दा नि एकदम माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले होइन। मलाई जति पनि चिन्नुहुन्छ या मलाई नचिनेकाहरूले पनि सबैले होइन दाइको च्यानललाई एकदम माया गरिदिनु होला भन्दै अब हामी च्याती भन्यो त दाइ।
पक्कै पनि आज अलिकति फरक किसिमको कुराकानी भए। हामीसँग यी कुराहरूको एक्सपिरियन्स भने कमी छ, किनभने हामीले खेलकुद क्षेत्रका कुराकानीलाई अहिलेसम्म यसरी प्रेजेन्ट गरेका थिएनौँ तपाईँहरू समक्ष। आज खेलकुद क्षेत्र नेपालको सिनारिटी हेर्दै गर्दाखेरि हाम्रो खेलकुद क्षेत्रले जुन पाउनुपर्ने सबै सेवा सुविधा होस् अथवा सबै कुराहरू नपाएको अवस्था छ। खेलाडीहरू वैदेशिक यात्रामा जाने क्रम जारी छ। खेल क्षेत्रले देशलाई चिनाउनमा र जिल्लालाई चिनाउनमा, क्षेत्रलाई चिनाउनमा, गाउँपालिका र गाविसलाई चिनाउनमा त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। हाम्रो अनुरोध पनि जति पनि नयाँ आउनुहुने खेलाडी साथीहरूलाई एउटा नयाँ राम्रो खेलकुद खेल्ने सामग्री र खेलकुद खेल्ने ग्राउन्डहरू प्राप्त मात्रामा सेवा सुविधाहरू उहाँहरूले पाउने सम्पूर्णलाई हाम्रो सम्बन्धित निकायले र सम्बन्धित सरकारले ध्यान आकर्षण गर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। आज समग्रमा एउटा खेलाडीले भोगेका कथा अनि एउटा खेल खेल्दै गर्दाखेरि दुःखका कुराहरू यहाँहरूले सुन्नु नै भयो, कति पीडादायक छ। सम्पूर्ण खेलाडीहरू वैदेशिक यात्रामा जाने क्रम जारी छ। छिटोभन्दा छिटो यी कुराहरूलाई चाहिँ हाम्रो सरकारले रोक्नको लागि पनि आग्रह गर्न चाहन्छु। जति सकिन्छ हामीले हाम्रा खेलाडीहरूलाई हाम्रो देशमा नै संरक्षण र सेवा सुविधा प्रदान गरेर मात्र केही सुनौलो भविष्य बनाउन सकियो भने आज काशु र मानबहादुर श्रेष्ठ, सुजन चोखाल, घनश्याम चौधरी जस्ता, विशाल विक जस्ता खेलाडीहरू विदेशमा गएर सामान्य जीवन यापन गर्नुपर्ने अवस्था नबनोस् भन्न चाहन्छु। सम्पूर्णलाई हाम्रो एनबिएल पोडकास्टबाट पनि हामीले यो आग्रह पनि गर्न चाहन्छौँ। साथै भाइको कथा व्यथा कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। यति बेलासम्म हामीलाई हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। सँगै केही गर्ने नयाँ र केही खोज्ने प्रयत्न गरिरहेका छौँ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगै क्यामेरामा अर्जुन बाइलीको साथमा म होस्ट लक्ष्मण विश्वकर्मा र आजको विशेष गेस्ट काशु अर्थात् सुदीप सुनारलाई पनि बिदा दिनुहोस्। अहिलेका लागि भने यहाँबाट छुट्टिन चाहन्छु। पुनः नयाँ नेक्स्ट एपिसोड नयाँ गेस्टको साथमा फेरि उपस्थित हुनेछु। हस्त, धन्यवाद। जय नेपाल, शुभरात्रि, जय भलिबल। Thank you so much, good night.